सरहरू बोल्नु भएन। अब म यहाँ हेरिदिन्छु, आज के के हेरिदिन्छु भने नि, आज के के भयो बजारमा हेर्नु पऱ्यो है त। आज टप ट्रान्जेक्सन भनेको राधीबाट हेरिदिन्छु म। राधी कहाँ जान खोजेको हेर्नुहोस्। 33ले किनेको छ, यसले किनेको छ 33 85, 50 र 33 भने चाहिँ भिडा भिडै छन्। 14ले बेचेछ 44। ल ठिक छ, यसको पनि राम्रै देख्यो। बिपिसिएल भन्ने कसले कुदाउँदैछ यो? 61 भन्नेले नै काम गर्छ। 34 45 88 42ले बेचेको छ, यो पनि ठिक छ। अर्को कुरो के रह्यो भन्दा सेल भन्ने कुरो अघि हेर्दै थिएँ।
बिपिसिएल त 42, बिपिसिएल 42सँग 6-7 लाख किता थियो, लगभग बेचिसकेछ यार।
कोसँग अरे 42?
42सँग 6-7 लाख किता थियो त्यो अलि पहिलाको, त्यो मार्केट 3000 हुँदाखेरिको क्या, त्यसले बेच्न सकेको थिएन।
त्यो
अहिले माहौल बनाए बेला मजाले बेचेछ। अस्ति 3 लाख एकै दिन बेचिदिएछ, त्योभन्दा अगाडि 1.5 लाख, आज लगभग सक्न लागेछ।
ल त्यसले बेचेपछि अगाडि बढ्छ क्या कुरो भनेको। अब मान्छेहरूले अब ल भाइले
त्यसको डब्लुएसएससी त्यही 70 470 जति थियो होला, फाइदामा बेच्यो त्यसले यत्रो दिन होल्ड गरेर।
सेल भन्ने 62 ल ठिक छ, राम्रो भएछ। कसले सेल गर्यो? 16ले 17ले सेल गरेछ, 16ले, यो पनि ठिक ठिकै छ। अब एसएचएल भन्ने चिज केले किन्यो भन्ने कुरो देख्नु पऱ्यो आज। 96ले किनेछ भक्कु, 28ले किनेछ, 71ले किनेछ, 70ले 82 69 45
एसएचएलमा आज ट्रेडरको ग्रुपै लागेको छ।
ब्रेकआउट भएको छ, 65ले बेचेछ, 77ले बेचेछ। ल ठिक छ। अब अर्को टप ट्रान्जेक्सन भएको के हो? एचआइडिसिएल त के हो प्रफिट भाइ, झऱ्यो त 300बाट पनि मुनि। के भन्छौ भाइ तिमी? 1,33,000 सर्टकाइदिएछ एउटाले, 67
सिकेएस के हो? 65ले आफै ठोकेर छ, आफै किनेर बढाएर छ,
यसले सर्टकाइदिएछ,
यो
आफैले किनेको छ।
77ले पनि सर्टकाइदिएछ।
एसएचपिसी चाहिँ डह्रो किने खाने यार, 42 र 45 डेली किन्छन् यार।
अनि एसएचपिसी
हेर्नु न एसएचपिसी आज पनि टन्नै किनेछन् तिनीहरूले।
45 1,01,000 42 बेचेछ कसले यत्रो भन्दाखेरि 45ले बेचेको भन्दा किनेको धेर छ, 7 3 21 भने चाहिँ झन् 3 गुणाभन्दा बढी किनेको छ। हेर्नु यो पनि यस्तो हो क्या, किन्दैछ लाँदैछ, यो तरिकाले साथीहरूले काम गर्दै जानु। ठिक छ, ल बधाई छ तपाईँहरूलाई।
एसएचपिसी हेर्नु न तल झर्नै खोजेन यार, त्यहीँ धान दिए कि यिनीहरूले।
एसएचपिसी होइन?
हजुर हजुर,
हो
एसएचपिसीको अनएडजस्टेड चार्ट हेर्नु भएको छ?
मैले
टिडिआइएस आइसक्यो नि।
एसएचपिसीको सेकेन्डरी मार्केटको ओपनिङ प्राइस कति हो अनएडजस्टेड चार्टमा? 640।
एडजस्टेडमा चाहिँ अल टाइम हाईतिर छ क्या त्यो अहिले।
एडजस्टेड अनएडजस्टेड चार्ट पनि हेर्नुपर्छ कहिलेकाहीँ त, हेल्प हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो जसले ठुलो पैसा हालेको नि तिनीहरू नै किने किने खान, खोइ के गर्न खोजेको।
ल एसएचपिसी 890 पुग्छ भनेर कमेन्ट आइसकेको छ। यो 890ले मात्र धान्दैन है त्यो स्टकलाई, त्यो अझै माथिसम्म देखिन्छ।
एसएचपिसी जबसम्म 640 भन्दा माथि स्ट्रङली ट्रेड हुँदैन तबसम्म माथितिरको सपना नदेख्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के हो हेर्नु, यो पनि 250तिरै आउने हो क्या हो?
होइन, 250 त कहाँ आउँछ हौ दाजु, 250 त आउँदैन त्यहाँसम्म त।
540तिर होला।
540 आयो भने मेरो मलाई नि शान्ति मिल्छ है।
एसएचपिसीको राम्रो कुरा भनेको 550तिरको सप्लाई लगभग सबै कन्ज्युम भइसकेको छ होइन, आइहाल्यो भने त्यस्तै 480तिर आउला नि 500सम्म त्यहाँको नयाँ डिमान्ड लेभलतिर। तर एसएचपिसी हाम्रो 98 दाइले भने जस्तै त्यो 800तिरले चाहिँ थाम्दैन, त्यहाँ ट्रेड हुन थाल्यो भने एसएचपिसीलाई केहीले रोक्दैन।
540 चाहिँ लगभग लगभग आउला नै,
540देखि 480 भनौँ न, त्यतितिर आयो भने चाहिँ थुपार्दा हुन्छ अरे।
त्यति चाहिँ कन्फर्म आउँछ। 540 चाहिँ मैले देखाएको छु आउने सम्भावना।
540 नि गाह्रो छ, भाटभटी सबै खनाइदिन्छ हो तालपात।
तर गाह्रो कुरा त यो छ कि एसएचपिसी चाहिँ लगभग 640 भन्दा 640 माथि नै बस्नु पर्यो क्या, कसै गरी बसाइ कस्तो हुन्छ भन्ने कुरा।
पैसा चाहिँ दह्रो हाले त्यो मान्छे को होइन, पैसा चाहिँ दह्रो हाले है। त्यसमा
त्यो बाघले जुन दिन घाँस खाँदैन भने त्यो दिनदेखि स्टकले घाँस खान सकेको छैन है।
घाँस खानेवालासँग धेरै छैन के यसमा, अर्कै छ। घाँस खानेसँग धेरै त्यही त, ती घाँस खानेसित त 2-3 लाख किता अरे, मालिकसित चाहिँ 40-50 लाख किता बोनस सहित गर्दाखेरि 50 लाख जति पुग्यो भन्ने होला छ
घाँस खानेको मालिकको भान्जासँग छ, सबैसँग छ।
त्यस्तो। तिनीहरूले अहिले यानारनको टेक्निक चोरे खान्, आफै किन्ने आफै बेच्ने गरेर। अब त्यो पनि अब सक्सेस हुन्छ जस्तो छैन यो मार्केटले।
कुन चाहिँ स्टक?
एसएचपिसी 45-42बाट बेच्ने किन्ने बेच्ने किन्ने गरे खान् कि एनआरएनको स्टाइल गर्न लान् तिनीहरूले 58ले जस्तो, तर हाबी भइरहेको छन् कि सेलर त्यसमा। यो 600 यही हान्छ भाइले भने जस्तो 600देखि 640 हो। यो ठाउँमा अलिक दिन ट्रेड भएर यहाँबाट हुत्तायो भने हुत्तिन्छ क्या फेरि, यहाँबाट हुत्ताउन अलिक गाह्रो भयो कि तिनीहरूलाई।
640 भनेको त एसएचपिसीको त अनएडजस्टेड चार्टको सेकेन्डरी मार्केटको ओपनिङ प्राइस नै हो नि त
हो यो 50 रुपियाँ के हेर्नु भाइ, यही 600देखि 650 भनौँ न, यो बिचको
होइन। 600 बाँधेर राख्ने भनेको चाहिँ प्राइसलाई 640देखि 485को हो होइन एसएचपिसीलाई। यो जोन भनेको चाहिँ अब लगभग ट्र्याप जोन जसरी बुझ्नु न, कि त 485मै किन्नु पर्यो पहिला नै होइन। 485 भनेको चाहिँ सेकेन्डरी मार्केटको मेन त्यो भनौँ न, भनौँ त्यो एउटा इम्पोर्टेन्ट प्राइस लेभल पनि हो होइन। 85तिरै किन्दा पनि ढिलै भनेको पनि त्यतातिर ठिकै हुन्थ्यो। तर अब भनेको चाहिँ कन्फर्मेसन बायरहरू चाहिँ यो यतातिर चाहिँ आउनुपर्ने हो क्या। 40भन्दा माथितिर ट्रेड हुन थाल्यो भने चाहिँ फेरि 40तिरको रिट्रेसमेन्टमा चाहिँ किनेर एकैचोटि माथितिर टार्गेट गर्दा हुन्छ। तर एकचोटि चाहिँ 50 त्यही 500तिर भन्नु भन्नु दाइ, आवाजै हरायो तपाईँको।
600 नै यिनीहरूले 600तिर न 600बाट मुनि झर्न नदिकन यहीँबाट धानेर लग्यो भने चाहिँ उड्नेवाला छ है स्टक, मैले देखेको चाहिँ।
त्यो पनि ठिकै हो।
अर्को कमेन्ट आएको रहेछ है एसएचपिसी को बारेमा, 600 मुनि चाहिँ लगेर देखाऊ भाइ हो, तिमीहरू कहिल्यै पैसा कमाउँदैनौ भनेर एउटा मेसेज गर्नुभएको थियो।
ए यो त हाम्रो ट्रक ड्राइभर दाजु हो, हाम्रो फिदिमदेखि ताप्लेजुङसम्म कुदाउनुहुन्छ भन्नुहुँदै थियो अस्ति।
अर्को हाम्रो रमिता सरले लेख्नु भएको छ है।
तर हाम्रो यो बाबा दाइले चाहिँ मलाई भनेपछि फेरि मैले यो राधीको चाहिँ अनएडजस्टेड चार्टमा हेरेँ होइन। म कहिलेकाहीँ चाहिँ मिस गरेर हुन्छ कि हेरिराख्नु चाहिँ पर्छ होइन। राधीको अब यस्तो छ कि हाइड्रो पावर घट्छ भन्दै गर्दाखेरि सबै घट्छ भन्ने हुँदैन, कुनै कुनै अलिअलि तन्की पनि राखेको हुन्छ। राधीको नियरेस्ट 880, यो त हिजो पनि कुरा भएको थियो होला सायद, 880 900।
अब आज चाहिँ हामी नयाँ तरिकाले अगाडि बढौँ हामी सर है। आजको दिनमा डेभलपमेन्ट बैङ्क र होटल सेक्टरमा चाहिँ अलिकति माहौल बढेको देखिन्छ।
हजुर भन्नु न 98 सर।
तपाईँले अहिले तत्कालको लागि होटल सेक्टरलाई कसरी हेर्नु भएको छ टेक्निकल रूपमा?
जस अलिकति चाहिँ सबैले भन्नु हुँदो रहेछ सर, खुसी लागेर फेरि भन्नु त होइन। ठिक छ। अब डेभलपमेन्ट ब्याङ्क त होइन, डेभलपमेन्ट ब्याङ्क त राम्रै ठाउँमा मेरो ठाउँमा चाहिँ आइसकेको हो होइन। त्यो के भन्छ यही ठाउँबाट नै डेभलपमेन्ट ब्याङ्कको चाहिँ रिएक्युमुलेट हुँदै बसेर बिस्तारै माथि जानुपर्ने हो। तर डेभलपमेन्ट ब्याङ्कमा एउटै मात्रै मेरो कन्सर्न के छ भन्दाखेरि यदि डेभलपमेन्ट ब्याङ्क अलिकति यो ठाउँमा अलिकति सस्टेन भएन भने चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ 5050 पनि खासै नराम्रो ठाउँ चाहिँ होइन होइन, स्क्रिप्टहरू हेर्नुपर्छ। तर फर्किने ठाउँमा चाहिँ आइपुगिसकेको मेरो लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क। तर यहाँबाट ड्यामडुम फर्किन्छ भन्ने पनि होइन, एकछिन रिएक्युमुलेट हुन्छ। अब यसो मार्केट मेकर्सहरूले अलिकति अब उनीहरूको रणनीति बनाउनु पऱ्यो, यता ब्रेकआउट देखाउनु पऱ्यो, उता ब्रेकआउट देखाउनु पऱ्यो, रिटेस्ट गर्नु पऱ्यो होइन, त्यस्तो कुराहरू पनि गर्नु पऱ्यो। र बढाउनु अगाडि उनीहरूले पनि अब प्याटर्न स्याटर्न बनाइदिनु पऱ्यो नि त, त्यो प्याटर्नको पर्खाइमा त बस्नु पऱ्यो होइन। त्यही हो, ठाउँमा चाहिँ आइपुगिसकेको मेरो डेभलपमेन्ट ब्याङ्क। तल अलिकति आइहाल्यो भने चाहिँ मैले अघि भने जस्तै 5000 is not too bad, खासै टाढा पनि छैन, राम्रै अपर्च्युनिटी दिन्छ त्यहाँ आयो भने पनि। तर यही 52 5000 भनौँ न, 52 51 5000।
अनि होटल सेक्टरलाई चाहिँ कसरी हेर्नु भएको छ? होटल सेक्टरमा त आज त हेर्नुहोस्
होटल त के मलाई खासै अब म त्यस्तो साह्रो होटल चाहिँ खासै एक्टिभली चाहिँ हेर्दिनँ, तर होटल सेक्टरको पनि डाइरेक्सन चाहिँ छैन होइन।
उडेको रहेछ आज त।
यो खालको पम्प गर्ने के अरे त्यो नेचर त होटलको केही समय अगाडि पनि देखेको हो, हरेकचोटिको पम्प पछाडि डम्प भइरहेछ होइन। भन्नुको मतलब भित्र मात्रै छ क्या डाइरेक्सन, होटलको बाहिरको डाइरेक्सन नै छैन। ओभरअल डाइरेक्सन चाहिँ माथि नै हो, एकदम हायर टाइम फ्रेममा ठुलो चार्टमा हेर्ने हो भने। तर अहिलेको लागि चाहिँ यो जुन ठाउँमा ट्रेड भइरहेको छ यसमा चाहिँ डाइरेक्सन लेस छ होटल स्टिल होइन। र हरेकचोटि होटलको यस्तो के भन्छ माथितिरको बढाइमा चाहिँ होटलले आफ्नो रिसेन्ट हाईलाई चाहिँ कहिले पनि लिन सकेको छैन होइन। त्यसले गर्दाखेरि होटलमा म खासै पोजिटिभ छुइनँ। होटलमा मैले अहिले हेरेको भनेको नै 6000तिर हो होइन। तर अब किन्नेले किन्दा पनि भयो, बुलिस जस्तो देख्छ भने होइन। एकचोटि चाहिँ होटलले चाहिँ यो जुन तलतिरको यो सपोर्ट लेभल बनाएको छ होइन, यो 6300को, यसलाई चाहिँ एकचोटि लिन आउनुपर्ने जस्तो देख्छु। त्यति बेलासम्म अरूहरूले अरूहरू चल्नुपर्ने जस्तो देख्छु। होटलको चल्ने समय चाहिँ आउँछ, तर एकछिन समय लगाएर आउँछ जस्तो लाग्छ। यति बेला अलिक हाई क्यापहरूमा अलिक चाम देखिरहेछ,
अनि होटलमा नि हाई क्यापहरू त मजाले छ त स्टकहरू त।
अलिअलि छ। तर मैले भनेको चाहिँ ओभरअल सेक्टरमा के हाई क्याप सेक्टर चाहिँ
अँ, सेक्टर भन्नुभएको।
जस्तो
ल ठिक छ, ल ठिक छ।
समय चाहिँ लाग्छ।
गभर्नरको चाहिँ लगभग विश्व पौडेलको लगभग लगभग सम्भावना बढ्दै गयो है गभर्नरमा।
बुटवल पावर बिपिसिएल खै हो हेरौँ न त हौ, बिपिसिएलको के रहेछ त हौ, एडजस्टेड चार्टमा हेरौँ। बुटवल पावर हाइड्रो, अब बुटवल पावर हाइड्रो अब किनिहाल्ने ठाउँमा त खासै छैन होइन। किन्नु भयो भने यसको रिवार्ड भनेको चाहिँ अब 15-20% हुनसक्छ होइन। नत्र भने चाहिँ बुटवल पावर चाहिँ एकचोटिलाई पर्खिँदा हुन्छ होला हौ, अलिकति तलतिर थोरै, धेरै पनि होइन।
युपिसिएलको चाहिँ के हुन्छ?
जस्तो तपाईँहरूले हेर्नुभयो भने होइन, बुटवल पावर, युपिसिएल प्रायः जस्तो यिनीहरू सबै एउटा राम्रो सप्लाई लेभलमा छ क्या होइन। फुल कन्फर्मेसन नै छैन कि यो कम्प्लिट रिभर्सल हो भनेर। यति बेला त किन्ने भन्दा पनि 200-300तिर किन्नेहरूको चाहिँ प्रफिट टेकिङ लेभलतिर चाहिँ पुगिरहेको हो कि। जस्तै अब युपिसिएल पनि अलिकति तन्क्यो भने चाहिँ, धेरै थोरै तन्क्यो भने चाहिँ 504, 475सम्म तन्किन्छ होला। अब एकचोटि जस्तो तपाईँहरूलाई मैले अघि सेकेन्डरी मार्केटको एउटा खै कुनमा इक्जाम्पल दिएँ नि एसएसपिसीमा होइन। अब यो हेर्नुभयो भने युपिसिएल पनि लगभग अस्ति नै 2021को फलपछि 1000, 1095, 1066 दिन भनौँ न होइन, चाहिँ त्योभन्दा तल यसले प्राइसलाई सस्टेन गरेर राखेको रहेछ। त्यसपछिको ब्रेकआउट देख्नुभयो नि माथितिरको क्लोजिङ होइन, 300 भनेको सेकेन्डरी मार्केटको ओपनिङ प्राइस भयो युपिसिएलको। अब यो एडजस्टेड चार्टमा है, त्योभन्दा माथि क्लोज हुने बित्तिकै माथिको टार्गेट चाहिँ 99%ले नै मिट हुन्छ भनेर चाहिँ थाहा हुन्छ कि यसरी हेर्नु भने। तर अब त्यो जब 300तिर ट्रेड हुँदै गर्दाखेरि लोवर टाइम फ्रेममा पनि मजाले देखिराख्नु भएको हुन्छ के के चाहिँ गर्न खोजिरहेछ भनेर। त्यही हो, लगभग त्यहीँ ढिलै 300तिर किन्नेहरूले पनि लगभग 50-60% त 50 45-50% लगभग बनाए। ठिकै।
कुबिस खाली।
बोटा लगाएर खानुमा त घाँसै घाँस खाइरहेछ।
बडो
घाँस दबाले लगाए लगाए भयो हस् पानी ल्याइदिन हो कि ठाउँ लाग्छ पानी छरी लाग्दा।
भाषा।
कति घाम
गरम गोडन लाग्छ पानी
भने
पानी त ज्वरो।
कसरी भिज्यौ त पानी ताल हुनु पऱ्यो भिज्छ। रुखनका पातमा धुलो उडायो त त्यो।
शासनको अवज्ञा गरिरहेकी छिन्। उनी हुन् नीलम ढुङ्गाना, हाल नेपाल राष्ट्र बैंकको कायम मुकायम गभर्नर। राष्ट्र बैंक एक महिनादेखि गभर्नर विहीन बनेको छ। ओली र शेरबहादुर देउवाबीच दुई पटकसम्म कंग्रेसलाई गभर्नर दिने सहमति भइसकेको छ भने कंग्रेसले अघि सारेका गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न पटक पटक आग्रह गरे पनि ढुङ्गानाले मानेकी छैनन्। फलत कांग्रेसमा एमाले र प्रधानमन्त्री ओलीको नियतमै प्रश्न उठाउन थालिएको छ। बाहिर भने कंग्रेसले यो ओलीका कारण नभई बैंकको आन्तरिक समस्या भएको बताइरहेको छ।
तर उहाँले अहिले चाहिँ गठनमा कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यो जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेछ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिएपछि भन्नुहुन्छ, उहाँ चाहिँ छैन फेरि।
पहिलो, अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा रहेको गभर्नर सिफारिस समितिको बैठक बस्न सकेको छैन। सरकार समिति छाडेर पार्टीसँग मोलमोलाई गर्न थालेको भन्दै वैशाख 10 गते समिति सदस्य विजयनाथ भट्टराईले राजीनामा दिए। उनको ठाउँमा 16 गते निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाइएको छ। तर उनलाई सदस्य बनाइएको भन्दै मुद्दा परेको छ। अहिलेसम्म यो समितिको एउटा पनि बैठक बस्न सकेको छैन। दोस्रो कारण हो कामु गभर्नरको असहयोग। गभर्नर नियुक्तिको समस्याको अर्को जड बनेकी छिन् कायम मुकायम गभर्नर ढुङ्गाना। कंग्रेसको भागमा गभर्नर परेपछि कार्यकारी निर्देशक रहेका गुणाकर भट्टलाई अघि सारिएको छ। उनी गभर्नर बन्न सबैभन्दा पहिले कार्यकारी निर्देशकबाट राजीनामा दिनुपर्छ। उनले राजीनामा दिए पनि ढुङ्गानाले स्वीकृत गर्न मानेकी छैनन्। यसको कारण ढुङ्गानाको आफै गभर्नर बन्ने चाहना पनि हो। राष्ट्र बैंकको जागिरका दौरान यसअघि भट्ट र ढुङ्गानाको सम्बन्ध समेत ठिकठाक नरहेको नजिकका जानकारहरू बताउँछन्। यसकारण पूर्णकालीन गभर्नरलाई मात्र राजीनामा स्वीकृत गर्ने अधिकार भएको भन्दै उनी पन्छिरहेकी छिन्। अर्कोतर्फ ढुङ्गाना ओलीको गृह जिल्ला झापाकी हुन्। ओलीकै सहयोगमा राष्ट्र बैंकसम्म पुगेकी उनीप्रति अहिले पनि ओलीको सदाशयता कायम छ। पहिलो महिला गभर्नर बनाएर अर्को रेकर्ड राख्ने लाइनमा ओली पनि छन्। यसअघि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ढुङ्गानाको क्षमतामा प्रश्न उठाउँदा ओलीले उल्टै मन्त्री पौडेलकै क्षमतामा प्रश्न उठाएका विषय सार्वजनिक भएका थिए। यसकारण पनि अर्थमन्त्री यी सबै प्रक्रियामा निरीह बनेका छन् भने ओलीकै संलग्नतामा यी सबै खेल भइरहेको बुझ्न समस्या छैन।
त शुद्ध पोलिटिसियनहरूलाई फिड गर्ने संस्था हो त्यो। त्यसले बोतल मिल खुवाउँछ नेताहरूलाई, त्यही संस्था हो त्यो। गभर्नर कार्यकर्ता जाने हो नि त त्यहाँ त, गभर्नर जाने होइन नि, प्रोफेसर पनि त्यही हो।
प्रोफेसर पनि त्यही हो।
तपाईँ काङ्ग्रेस एमाले माओवादीको त्यो राहतको शिक्षाको नियुक्ति पनि हुँदैन।
गभर्नर हटाउने अधिकार समेत सरकारलाई हुने भन्दै कामो हटाउन किन सकिँदैन भन्ने सम्मका विषयमा समेत त्यहाँ छलफल छेडिएको थियो। तर ओलीले भने निलमलाई फकाउने जिम्मा कंग्रेसलाई नै दिने सहित तीन विकल्प दिएका छन्। पहिलो चरणमा निलमलाई नै फकाएर गुणाकरको राजीनामा स्वीकृत गराउने, नमाने राजीनामा स्वीकृत नभई उनलाई गभर्नर बनाउने र दुवै प्रयास पनि विफल भए गुणाकरकै विकल्प खोज्ने सम्मका विकल्प ओलीले देउबालाई दिएका थिए। तर कुनै सिप नलागे भट्टको कार्यक्षमतामा प्रश्न उठाउँदै रिट समेत परेको कारण देखाउँदै अर्को पात्रको खोजी कंग्रेसमै सुरु भएको छ। त्यसो हुँदा नबिल बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना र योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलको नाम चर्चामा छ। तर अहिले पौडेल भने सिफारिस समितिकै सदस्य भएकाले ढुङ्गानाको सम्भावना प्रबल छ। गभर्नर बन्नकै लागि नबिल ब्याङ्कबाट राजीनामा दिएका उनको पक्षमा डाक्टर आरजु राणा देउबा सहित डलर अर्बपति सांसद विनोद चौधरी र ऊर्जा मन्त्री दीपक खड्का लगायत व्यापारिक पृष्ठभूमिका नेताको ठूलै लबिङ बढेको पनि चर्चा छ। बजेट निर्माणको प्रक्रिया र आगामी मौद्रिक नीतिको तयारी समेत गर्नुपर्ने समयमा राजनैतिक रसातलमा गभर्नर नियुक्ति प्रक्रियालाई पुर्याएर राष्ट्र बैंक गभर्नर विहीन बनाइनु अर्को दुखद पक्ष हो।
हेलो हेलो सरहरू, हेलो हेलो। हेर्नु समाचार हेर्नुहोस् सरहरू, यो समाचार हामी हेरिरहनुपर्छ सधैँ। सर मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुनिया सुनिया सर। यो विश्व पौडेल
हेर्नुहोस्, म समाचार मात्रै भए पढेर सुनाइदिन्छु। बढेको बढे विदेशी मुद्रा सञ्चित 17.5 अर्ब डलर पुग्यो सञ्चित। हेर्नुहोस्, पहिले हामीलाई 6-8 महिना मात्रै खाद्यान्न के अरे धान्न पुग्ने हाम्रो विदेशी सञ्चित छ भनेर टेन्सन छ हामीलाई धेरैलाई। दिनै पछि रातै पछि सरहरूले एउटा चाहिँ हाउसमा आएर चाहिँ यस्तो उस्तो भन्नुहुन्थ्यो। हेर्नुहोस्, अब अहिले त्यो कुरो कसैले निकाल्दैन। हेर्नुहोस्, यो भनेको कति 17.1 महिनाको वस्तु आयात धान्न सक्ने हामीसँग छ अरे हजुर। यो भनेको चाहिँ अब राष्ट्र ब्याङ्कले यहाँ के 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 ल्याएको छ अरू पढौँ न अब ल। Direct related to our stock market. Nepal राष्ट्र बैङ्कको 9 महिनाको तथ्याङ्क अनुसार राष्ट्र बैङ्कसँग 17 अर्ब 63 करोड अमेरिकी डलर सञ्चित छ। यो सञ्चित 2081 असार मसान्तमा 15 अर्ब 27 करोड थियो। 9 महिनामा राष्ट्र ब्याङ्कमा 2 अर्ब 36 करोड डलर जम्मा भएको छ। डलरमा विदेशी मुद्रा सञ्चित 15.4% बढेको छ। अब यो अरू अरू सर हालेका थिएनन् होला नि त।
किन नहाल्ने भने कसले हाल्दैन भने कस्तो
ए हालेको थिए।
तपाईँको राजीनामा दिएपछि राष्ट्रपति स्वतन्त्र हुने, गभर्नर पनि स्वतन्त्र भइहाल्छ नि, के ठुलो भयो त्योमा?
अनि एम प्रसादको केसमा चाहिँ राजीनामा नदिकन दुवैतिर काम भएर विरोध भएको
महासमिति भन्दा नि के अरे महाधिवेशन प्रतिनिधि थिए के अरे चिरञ्जीवी नेपाल पार्टीको सदस्य थिए है। एकचोटि हेर्नुहोस् है अपूर्व सर, पार्टीको पुरै सदस्य थिए तिमी। तपाईँको पार्टीको
मलाई निद्रा
नमस्कार साथी हो, बेलुकीको नमस्कार होइन। कस्तो पाएँ
पार्टीको पदाधिकारी बसेको थियो त्यहाँ।
मिस्टर बुल सर, हाम्रो यो पर्यटन गुरुको सुनौ त अब यो धारणा यो विषयमा विषय प्रकाश।
अब हाम्रो बसन्त दाइ, अब यसमा चाहिँ म अब नबोली यत्रो बेरसम्म बिहानदेखिको म चुप लाएर बसेको, बसन्त भट्टराईजी आएर चाहिँ एकदम आवाज कड्केर आएपछि म जुरुक्क बिउजेँ। अनि त्यहाँबाट अब उहाँलाई त यसो एकपल्ट पेल्नुपर्छ भने जस्तो लाएर आएमा चाहिँ अनि उहाँले चाहिँ धारा 81 82 कति लिएर आउनुभयो। अब हेर्नुहोस्, तपाईँ हामी भन्छौँ दलको आबद्धता त्यागेर स्वतन्त्र हुन नि सक्दैनन्, झोलै बोकेर हिँड्छन् भनेर भाषण गर्न पनि भ्याउनुहुन्छ। अनि कसैले दल त्यागेर चाहिँ कुनै पद नियुक्ति लिन लाग्यो भने पनि फेरि दलको ट्याग लगाइदिनुहुन्छ। ल, यसको बारेमा तपाईँको एक मिनटको टिप्पणी जाओस् बसन्तजी। ल,
होइन, म पाउँदैन भने नि यो कुरो उठेको छ, यसलाई अगाडि कसरी एड्रेस गर्छन्, भोलि एम मतियारीकै जस्तो विवाद पर्ने हो कि मात्रै भन्न खोजेको। म क्लियर भएँ त, राजीनामा दिएपछि ओके हुन्छ भनेको चाहिँ
होइन पदलाई पदै छोड्छु भनेको मान्छे
मैले छलफलको विषय धारणा बनाएको होइन है, मैले छलफलको विषय मात्रै बनाउनु खोजेको है, अलिकति क्लियर भएन भनेर क्लियर
यहाँ कसले के भन्छ र यहाँ कसले के भन्छ र यहाँ गोली ठोकौँ भनेर तपाईँ पर्यटन सर माथिबाट तलबाट यहाँ घुमी घुमी आउनुहुन्छ होइन? अहिलेसम्म तपाईँका नेताहरूले के
होइन, म हेरिरहेको
होइन। यस्तो छ, परिवर्तन सरलाई हिजो यस्तो छ, हिजो आणविक क्षेप्यास्त्र प्रयोग गर्छन् भनेको ठाउँमा मैले ठोकेको थिएँ, आज त्यसको ऋण तिर्नु भएको ब्याजसहित तिर्न खोज्दै हुन्छ।
हेरेर बसेका छन् त यत्रो नियुक्ति गर्न छोडेर?
एकछिन ठोक्न छोडिदिनु न मलाई।
छैन, छैन, त्यसमा छैन,
हिजोको हिसाब मिलान हो साथी हो यो, हिजो उहाँ र मेरो परेको थियो नि त।
त्यस्तो छैन।
मलाई आतङ्ककारी भने नि बुढाले।
म त आतङ्कवादको सपोर्ट गर्ने त आतङ्ककारी नै हुन्छ है। यही if but केही लाग्दैन।
तपाईँका दाई भाउजूले के गरेको यस्तो रमिता यस्तो चटकको पछि तपाईँले त्यो कुरोमा कहिलेसम्म राख्नु भएको छ? के हो यो संसार जन्जार लाज मर्दो भयो। यस्तो इतिहासमा कलङ्कित सरकार कहिले बनाएर देखेको छैनौँ हामीले।
अब त्यो नियुक्ति गर्ने काम सरकारको हो, दोष खाने चाहिँ अरूलाई हुँदैन। अब
भागबन्डा त काङ्ग्रेसको भागमा परेको हो नि त पर्यटन सर। अनि
दिएका नामहरू कोही पनि चाहिँ हुँदैन भन्ने, जो पनि के गर्ने, यता भाँजो हाल्ने उता भाँजो हाल्ने, एउटा चाहिँ कानुनका चाहिँ तुच्छ एम अधिकारीलाई समेत मुद्दा, त्यो एम अधिकारी भनेर निकम्मा अधिकारी हो भनेर त सारा दुनियाँलाई थाहा हुँदा उसको विरुद्ध नि मुद्दा हाल्नुपर्छ। मुद्दा हाल्न लगाए गए, ऊ भूतपूर्व गभर्नर हो कि होइन? हो नि त। त्यो निकममा छ भन्दा भन्दा उसले आफ्नो कार्यकाल पुरा गर्यो। अब उसको कार्यकालभन्दा छोड्या बेलादेखिको बनेन, आजसम्म गभर्नर बने छैन। जुन समितिको गभर्नर एउटा सुन्नु, बोल्नै दिनुहुन्न त, अनि त्यसैले बोल्न आउने, तपाईँ बोल्नै सक्नुहुन्न अनि कसरी बोल्ने अब?
यस्तो चाहिँ यस्तो विषम परिस्थितिमा यस्तो देशको अवस्था छ, इकोनोमीको अवस्था यस्तो छ, ग्रे लिस्टमा छ, यस्तो बेलामा पनि गिजोलेर सक्यो यार, यार फ्याट तरिका लाजको पसार यार।
कुरै भएन क्या, यो त कुरै गर्ने तरिकै भएन।
तपाईँहरू सदस्य त पार्टीको सदस्य पनि कसरी भन्नुहुन्छ यार आफूलाई यार, यो त बडा चाहिँ
तपाईँ अर्को लिने हो क्या, म मेरो चिन्ता लिने होइन भने हामी बिग्रे भत्के त तपाईँलाई फाइदा हुने रहेछ त क्या। उत्सव मनाएर बस्नु न, किन टेन्सन लिँदा? अचम्म लाग्छ क्या यो मलाई, मान्छेहरूको चाहिँ यो बानी चाहिँ ठिक लागेन। हेर्नुहोस्, उत्सव मनाउनुहोस्। त्यस कारणले गर्दाखेरि
के गर्नु, उत्सव मनाएर के गर्नु, भड्खालमा जान्छ। अब छ धेरै नै तपाईँहरू नै हुनुहुन्छ त के गर्नु अब।
यो आफूमा कन्फिडेन्स नभएपछि त्यस्तो हुने हो क्या, अरूले गरिदिन्छन् भन्ने आश, खालि अर्काको आश गरेर बस्दाखेरि तपाईँ हामी पनि आफूमा कन्फिडेन्स छैन, अरूले गर्दैनन् भनेको अरूले पनि नगर्लान् जस्तो देखिन्छ, खालि गर्न थाल्ने।
कन्फिडेन्स होइन, कन्फिडेन्स छ परिवर्तन छ त बिस्तारै अब चुनावमा हुन्छ त्यो।
गर्ला आशावादी भएर बस्नुहोस्। ओहो, चुनाव त्यही मात्रै बाँकी छ, अरू केही पनि छैन। आफूमा कन्फिडेन्स वृद्धि गरौँ, अरूको आश नगरौँ।
हामी पनि हुलुजत गरेर त गर्ने होइन, हामी पनि एउटा ब्यालेटबाटै होस् भन्ने चाहन्छौँ। ब्यालेटमा हामी पनि अब त्यो बेलामा हामी त्यतिखेर हाम्रो पावर देखाउने हो।
हिजो एउटा बम पवनजी एउटा बम खसालौँ, पवनजी एउटा बम खसालौँ आज, जे हुन्छ हुन्छ कामबारमा।
होइन, परिवर्तन सरलाई चाहिँ विश्व पौडेल आउँदा ठिक कि बेठिक तपाईँ स्वीकार्ने कि नस्वीकार्ने त्यो भन्नु न, हामीसँग जुझ्न छोड्नु न, तपाईँको धारणा चाहियो कि यहाँ।
विश्व पौडेल भन्दा मलाई चाहिँ ज्ञानेन्द्र ढुङ्गाना नै ठिक लागेको छ, लाग्छ।
ए त्यो त कता हो कता, त्यो त कता हो कता राम्रो हो त्यो सबैलाई, किनभने
तर यसको मतलब अब विश्व पौडेल कोही पनि नहुने भने त विष्णु पौडेल पनि ठिकै छ भन्नु खोजेको। विश्व पौडेल हुँदाखेरि त धेरै मान्छेको चाहिँ निन्द्रा खराब हुनेवाला छ, त्यो चाहिँ हो फेरि बाटै।
दुई कम हुन्छ। सी।
त्यति हो कुरो। विश्व पौडेल बस्दा
एक
एम अधिकारी
के
अर्ब होइन, 1 अर्ब रुपियाँ, 1 अर्ब रुपियाँ एक हप्ताभित्र जम्मा हुन्छ त, पैसा लाग्छ भन्छन् फेरि।
जस्तो मुडी भइदिएनन् भने त भइगयो नि हामीलाई।
कसले त्यो त्यो चाहिँ हावा गफ हो क्या, हावा गफ,
ल यस्तो खुल्लम खुल्ला पैसाको बहस हुन्छ यहाँनिर। अब यहाँ के हो रमिता सर यो त?
मैले पैसा होइन साथी हो, नीतिगत भ्रष्टाचार हो भन्दाखेरि होइन, पोकै बोक्छन्, ब्रिफकेसै लिएर हिँड्छन् भन्दै साथीहरूले।
हावा गफ।
अब त्यस्तो हप्ता हप्ता मान्छे चेन्ज हुन्छ, सबले अर्ब अर्ब खोजेर बस्छन् त भन्ने सानो कुरा।
त्यही। अच्छा, अहिले सबै 18 जनाको नाम आयो, 18 अरब खोजेको छ त।
होइन, त्यो त त्यो एजेन्टको थ्रु हुँदो रहेछ कि, त्यो गभर्नरले पैसा नदिने रहेछ कि एजेन्टहरूले दिँदो रहेछ कि।
होइन, एजेन्टहरूले बनाउन खोजे नि, अब एजेन्टहरूले कसलाई कहाँ भारी कहाँ पुग्यो त्यसरी पनि नभनौँ न त।
तिनीहरूले भोलि आफ्नो काम गराउनलाई त्यो सङ्गठनै माफिया हुँदो रहेछ क्या।
तर कम्तीमा ल ठिक छ, एउटा नाम त कम्तीमा मन्त्री परिषदबाट ल विवाद भएपछि नि पछि होला, सिफारिस त हुन्छ नि त, भोलि मुद्दा पर्ला, त्यस पछाडि अन्तरिम आदेश देला नदेला त्यो अलग पार्ट हो यार, एउटा छान्नु त पर्यो नि कम्तीमा।
मुद्दा चाहिँ कसको विरुद्ध पर्ने, कसको लागि?
मुद्दा त अब हालिहाल्छन्, एउटा न एउटाले हालिहाल्छन्, नेपालको चलनै त्यही हो।
ए त्यो त हाल्छन्, त्यसमा त कुरै भएन नि। केपी ओली प्रधानमन्त्री बनेको चाहिँ शपथ गरे मिलेन, शपथ फेरि गराइ पाऊँ भनेर मुद्दा हाल्छ यही देशमा हो। अब हिजो एउटाले शपथ ग्रहण गर्यो अरे प्राज्ञी केले, केपी ओलीको बसाइ ढाँचा मिलेन अरे, हेर्नुहोस्, त्यसको त्यो शपथै भएन भन्दैछन्। यस्तो हुन्छ यो देशमा, हल्ला हल्ला हुन्छ। अनि विश्व पौडेललाई भन्दा त बरु हरि ढकाललाई बनाइदिएदेखि म खुसी हुन्छु है, किनकि सेयर बजार उसैले बढाइदिन्थ्यो। एउटा अब एक थान सांसद पद राखेको
हावाको कुरा तपाईँ त्यो बिहान पनि कुरा गर्दा त्यस्तो हावा कुरा नआउनुहोस् पर्दैन सर, हरि ढकाललाई बनाउनु कुरा हुन्छ यार।
किन हुँदैन? उसले चाहिँ हुन पाउँदैन।
पाउँदैन, कसरी पाउँछ? हुनु पर्यो नि, योग्यता चाहिएन, अनुभव चाहिएन।
ब्याचलर गरिहाले
त्यत्तिकै बजारमा टिपेर ल्याएर तपाईँ चाहिँ लगाइदिने भन्ने हो।
सेयर बजारमा त्यत्रो लामो अनुभव छँदैछ, राजनीतिक नेतृत्व गरिहाल्यो, पुगिहाल्यो नि योग्यता, के चाहियो?
अहिले आएर चाहिँ तपाईँले यो कहाँ कुरा गर्नु भएन क्या, अहिले आएर तपाईँको लेभलको कुरा गर्नु भएन क्या परिवर्तन सर यार।
छ भने लेभल पुग्छ कि उसको पुग्छ, हेर्नु न।
होइन, परिवर्तन सरलाई के लागेको छ होइन, धामी सामी लाउनु पर्छ क्या, हिजोदेखि अलिक अन्डसन्टै अन्डसन्टै जाँदै हुनुहुन्छ हौ। के धामीको व्यवस्था गर्नु परिवर्तन सर? राम्रो धामी छ है हामीसँग।
होइन यार, राम्रै कुरो हो है, मेरो त एकदम राम्रो छ, सबै खुसी हुने त।
अब नेतालाई समर्थन गरेर यहाँ परिवर्तन सर जनता हप्काउन आउनुहुन्छ क्या, यही चिज हो क्या यार, हामीलाई हप्काउनुहुन्छ यार तपाईँ यार।
अनि यो परिवर्तन सरको यो परिवर्तन सरको प्रस्ताव चाहिँ यो हरि ढकालको स्ट्याटस आएपछिको होला है।
हो। मैले त्यही देखेर मैले यहाँ क्रस भेरिफाई गर्न खोजेको, तर साथीहरूले क्लियर गरिदिनु हो त, राजीनामा दिएपछि सकियो भन्ने कुरा लागु हुन्छ भने त कुरो सकियो, त्यो विषय त अघि बढौँ। तर यहाँ तल आयो हरि ढकाल भन्दा प्रकाश पन्त सर ठिक छ गभर्नर मेरो।
होइन, जनअनुमोदित पनि त हुनु पर्यो नि त भने, जसलाई बनाइदिएर नि हुने हो र, जनताले त स्वीकार्नु परेन।
जनताले त स्वीकारिहाल्छ नि गभर्नर बनाएपछि।
कुरो गरे हामी के भने तपाईँहरू जसलाई नेगेटिभ दिनुहुन्छ
जनताले स्वीकारिहाल्छ, केपी बाले स्वीकारिदिनु पर्यो।
मुद्दा सुद्धा पर्दैन भने क्या। अब जस्तै अब मैले नराम्रो भने होइन कि।
अब मुद्दा त परिहाल्छ, जो बने पनि पर्छ मुद्दा त।
त्यो मुद्दा पर्ने ठुलो कुरो हो क्या, त्यो सेकेन्डरी कुरा हो क्या। पहिले चाहिँ मन्त्री परिषदले टुङ्ग्याएर चाहिँ नाम निकालिदिनु पर्यो क्या, नाम भन्नु पर्यो दुई तिहाईको। अहिलेसम्मको नेपालमा चाहिँ सबैभन्दा चाहिँ तपाईँ दुई तिहाईको स्ट्रङ गभर्मेन्टले एउटा
अब यसो हेर्दा नेपालबाट नहुने भयो, अब ट्रम्पवाले नै फोन गर्नुपर्ने अवस्था आयो गभर्नरको लागि पनि। अब त्यतातिरै जाउँ त।
ट्रम्पले मध्यस्थ गरेको त केही पनि होइन भयो त, अनि त्यतिकै ट्विटर मात्रै आयो त।
बेलायतको के अरे क्यानाडाको कसलाई बनाएको छ नि के हो अर्थमन्त्री।
अनि विश्व एउटा कुरो चाहिँ म भनिदिन्छु तपाईँहरूलाई होइन, अब जतिसुकै हल्ला चियाको गफमा तुफानै ल्याउनु खोजे पनि चियाकै गफमा विश्व पौडेल चाहिँ गभर्नर छनौट समितिको सदस्य हुनु भनेको ऊ स्वतन्त्र नागरिक हुनु हो क्या। यसमा धेरै विवाद गर्ने आवश्यक छैन। अब मुद्दा हाल्न जाने अनि मुद्दा जाब त जुत्ता काला माओकी श्रीमतीले रातो साडी लाए कि भन्ने कुरोमा
तर केटो हुन्न, तर केटो हुन्न के हुन्न, यो गरेको सर जे भन्नुहोस् होइन, जे भन्नुहोस्, ओलीले गिजोलेर लम्बाउने बाहेक अरू उपाय सोचेको होइन।
हो पैसाले त त्यसैले त्यो गिजोले मात्रै हो, त्यो तुच्छता मात्रै प्रदर्शन गरे हो, बेकार
यो गिजोल्ने काम बाहेक अरू केही नै होइन। यो भर्खरै विश्व पौडेल अर्को हप्ता गभर्नर भएर हामीलाई यो केही हुन्छ भन्ने चाहिँ जिरो अपेक्षा, जिरो अपेक्षा।
हुने त होइन, हुने भन्ने होइन।
यो
अब
होइन,
रेगुलरमा मिलाएर भने हुँदैन कि।
गर्ने हुन्छ।
कङ्ग्रेसले पनि के ढुकढुक गरे, या त क्लियर गरिदिनु सरकारमा बसोस् या नबसोस् कि।
अर्कोले लट्ठी हाल्छु भने आमा रासोपा आएको छ, अर्को आएको छ, अब भागेर जान्छन् भने के गर्ने भनेर सुइँ सुसेर होला।
लट्ठी हाल्यो भने पुग्दैन, रासपा ससबले के लट्ठी हाल्यो पुग्दैन।
अस्तिको बैठकमा देउवाले हामी त मिलेकै छौँ, भागेर जानुहुन्छ भने त केही लागेन। अस्ति नै प्रचण्डलाई माया गर्दा गर्दै जानुभयो, माया गर्दा गर्दा नि फुत्केर जानलाई केही गर्न सकिन्न भने खुइँ सुसेर हालेको होइन त देउवाले। के गर्ने त अब?
अनि कमल सर साँच्चै तपाईँको मास्टर डिग्री हो कि पिएचडी पनि हो? तपाईँको नि योग्यता पुग्छ है फेरि त्यसो गर्यो भने त।
पिएचडी भन्ने झाङ्लो चाहिँदैन क्या, वाहियात कुरा गर्ने को हो त्यो पिएचडी सिएचडी भने? पिएचडी भने के हो नबुझ्नेले भन्ने कुरो हो त्यो। के को पिएचडी, के हो पिएचडी भने?
पिएचडी भनेको डक्टर अफ फिलोसफी।
चाहिँदैन। एउटा अब चाहिँ यही क्लब हाउसमा मानेर चाहिँ
दिपेन्द्र बहादुर छेत्रीले कहाँ कहाँ पिएचडी गरेको थिए र?
त्यही त वाहियात पिएचडी भने कति ठुलो जस्तो विचार
होइन, अलिकति प्रायोरिटी पाइन्छ भन्ने मात्रै हो कि।
अनि
केही छैन,
अब योग्यता त मास्टरले पनि होला नि।
महाप्रसादले ब्याचलर पास गरेर बल्ल बल्ल एउटा कोर्स सिद्धाएर कोर्स गरेर एमए बराबर भन्दाखेरि पाउने, के का पिएचडी हुन्?
पाउने
होइन, त्यो
अनि एमएलए पाउँदैन भन्ने होइन नि त, झन् पिएचडी भयो भने झन् ग्राह्यता दिन्छ अरे नि त, त्यस्तो हो नि त।
मास्टर बराबर भएपछि 8देखि 10 वर्षको यो चाहिँ वर्क एक्सपिरियन्स चाहिन्छ, त्यति भएपछि।
आउँदैन, त्यो केही पनि आउँदैन। अब कि सम्बन्धित क्षेत्रमा कुनै चाहिँ विषयमा विज्ञता ल्याएर
अनि मेरो छोरै 16 वर्षको भयो, के को वर्क एक्सपिरियन्स हो फेरि?
त्यही हो पिएचडी हो, ठिक कुरो।
होइन, जेसुकै होस् मान्छे चाहियो क्या, एउटा गभर्नर यो आयो है भनेर चाहियो है हामीलाई के पर्यटन सर, अरू कुरा जेसुकै होस् अब स्वीकार्नु त परिहाल्यो हामीले, जे भए पनि स्वीकार्ने कुरै हो।
आए अर्को फेरि यहाँ मलाई चाहिँ तुच्छ दिँदै को आइ खुरापाती खुरापाती मात्रै लेखेर चाहिँ हुँदैन है सरकारहरू।
हामी अर्को चुनावमा अब 84मा हुन्छ हुँदैन, हाम्रो अर्को चुनावमा हामी हिसाब त गरिहाल्छौँ, त्यो कुराहरू होइन। हामी ब्यालेटबाट हिसाब गर्ने हो, हुलदुङ्गा गरेर होइन, अस्तिको जस्तो 15 गतेको जस्तो।
रोए नि हुन्छ, ल बटारे नि हुन्छ, उकुस मुकुस भएर ज्यान चिलाएर भुइँमा दल्लिएर माटोमा दल्ले नि हुन्छ, छाती पिटे नि हुन्छ, सब थोक गर्दा हुन्छ, केही फरक पर्दैन। गर्नुहोस्, सकिया गर्ने हो गर्नु, तर मनपरी बोल्दै हिँड्ने, अन्ट सन्ट बोल्ने, भा नभए कुरो गर्ने गऱ्यो भने त्यो छेप्यास्त्र फर्केर आफ्नै नाका आएर जोतिन्छ। त्यतिखेर चाहिँ भाग्न पाइँदैन, कन्सिरी रम तानेर लिएर आइन्छ फेरि। विचार गर्नुहोस्, यति हो हामीले भन्ने चाहिँ।
जे भन्नुहोस्, बजेटसम्म देशले गभर्नर पाउन्न।
बजेटसम्म भन्नाले अझ एक महिना बाँकी,
एक महिना त के हो, जेठ 15 गते बजेटै हो, आज वैशाखको 28 गते भनेपछि त
अनि 15 गते फेरि तयारी गर्न टाइम लाग्ला नि।
जेठ 15 त बजेट त फिक्स हो नि।
यो अब यही पाराले खुस्किन बेर छैन। अब कता पाक्दैछ खिचडी।
पवन सर अब फेरि अर्थ मन्त्रालयमा फेरि कुन खरिदार छिर्ने हो फेरि हेर्नुहोस्।
मुसा तार काट्न सिसी क्यामेरा
साह्रै साह्रै त अब गाह्रो छ है।
खड्दा त होइन, मुसा छिर्ला मुसा।
यो जस्तो नाङ्गो नाच चाहिँ हेर्ने अनि त्यहाँबाट गाली गर्ने, यहाँनिर चाहिँ क्वेसन उठाउनेलाई देशमा यस्तो जोकर इतिहासको चाहिँ नालायक प्रधानमन्त्री छ, न विगतमा थियो न इतिहासमा हुने न अब भविष्यमा हुनेछ क्या प्रधानमन्त्री, त्यस्तो जोकर प्रधानमन्त्री छ। सहयात्री दलको त के कुरा गर्ने अब, तर मान्नु पर्यो
गणितको हिसाबले फेरि नम्बर 1 प्रधानमन्त्री हेर्नुहोस्, सबभन्दा धेरै गणितको हिसाब।
नार्सिस्टिक प्रधानमन्त्री अरे क्या। यहाँ तपाईँलाई म सुनाइदिन्छु, हेर्नुहोस् है के अरे भनेर तपाईँलाई ठ्याक्कै आज यहाँ एउटा तपाईँलाई म स्ट्याटस सुनाइदिन्छु। अब यो के हो भन्दाखेरि यहाँ सुनाइदिइहालेँ। Khadga Prasad narcissistic personality disorder अर्थात् एनपिडी भएको मान्छे हुन्। यो एक प्रकारको विकृत मनोदशा हो। यस्तो मनस्थिति भएको मान्छेले केवल आफ्नो गुणगान र प्रशंसा मात्र सुन्न मनपर्छ। यस्तो नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भएको मान्छेले सारा शक्ति मबाट सुरु भएर ममै सकिन्छ। फेरि यो कुनै रोग होइन, एक प्रकारको विकृत मनोदशा हो। सारा खराब कुराको दोष अरूलाई लगाउनु र सारा राम्रो कुराको श्रेय आफूले लिनु, अरूलाई खसाएर बोल्नु, तीव्र प्रतिक्रिया दिइहाल्नु, आलोचना पटक्कै सहन नसक्नु यस्ता मान्छेको आधारभूत स्वभाव हुन्छ। गुगलमा गएर युट्युबमा गएर यो नार्सिस्टिक पर्सनालिटी डिसअर्डरबारे गहिरो अध्ययन गर्नुहोस् त, खड्ग प्रसाद नै खड्ग प्रसाद पाउनुहुनेछ। यस्तो नार्सिस्टिक क्यारेक्टरहरूलाई अरूलाई खसाएर होच्याएर असीम आनन्द प्राप्त गर्दछ अनि यस्तो परपीडक आनन्द नै अल्टिमेटली उसको जीवनको ध्येय हुन्छ। बिहान बिउजोदेखि राति नसुतुन्जेलसम्म अरूलाई दुस्ने, अरूलाई घोच्ने, अरूको खिल्ली उडाउने, अरूलाई मजाको पात्र बनाउने भन्दा बढी खड्ग प्रसादले केही गर्नुभएको देखिन्छ र भन्ने कुरा आएको छ। यो चाहिँ बडा कसले लेख्नु भएको छ?
यो चाहिँ सही रहेछ।
तर यो लेख चाहिँ मलाई मन पर्यो है, सही हो, पूर्ण रूपमा चाहिँ सही छ।
एक्ज्याक्ट नै छ क्या, यो एक्ज्याक्ट नै छ क्या ठ्याक्कै।
अनि एनपिडीको अर्को एउटा विशेषता चाहिँ आफूले सानो आलोचना खप्नु पर्यो भने सनक्क रन्किने पनि त्यो आइडिया आएन। म त यहाँ सुन्दै थिएँ अलिअलि छुटो, त्यो पनि हो एनपिडीको एउटा विशेषता।
आयो, त्यो त आइसक्यो नि, त्यो नआएकै हुँदैन।
मैले अस्ति भर्खर हेरेको थिएँ एनपिडीको, आजै ठ्याक्क संयोगले परेछ, मलाई पनि चासोको विषय बन्यो क्या।
यो लिङ्क त मैले कहाँ देखाएको थिएँ भन्दाखेरि नि एक ठाउँमा देखाएको थिएँ यो लिङ्क चाहिँ होइन, म त स्क्रिनसट मैले यसो हेरेर लागेको थिएँ, मलाई यो कुरो ठ्याक्कै मिले जस्तो लाग्यो। उहाँको जीवनमा चाहिँ 100मा 100 मिले जस्तो लागेर चाहिँ मैले हेरेको क्या अहिले।
हेलो हेलो हेलो, नमस्कार सबैलाई। हेलो।
नमस्ते सर, नमस्ते।
म चाहिँ सानो फुच्चे भर्खर सिकारु हो सेयर मार्केटमा। एउटा समस्या भएर यहाँनिर तपाईँहरू कसैलाई थाहा छ भने बताइदिनुहुन्छ भनेर यहाँ आएको छु। म चाहिँ अलिअलि कारोबार गर्दै थिएँ, यहाँ म चाहिँ बाहिर छु कोरियामा। अलिअलि कारोबार गर्दै थिएँ। अब आज चाहिँ अब ड्युटीमा थिएँ, ड्युटीमा गर्दा गर्दै कोलेट्रल लोड गरेको मैले, कोलेट्रल लोड पनि भयो अनि सक्सेस पनि भनौँ, खाताबाट पनि पैसा काट्यो, तर टिएमएसमा चाहिँ देखाएको छैन। यो कस्तो समस्या होला? कसैलाई जानकारी भए बताइदिए आभारी हुन्थे। हस्, धन्यवाद।
ल सर, यो आइडिया कसै छ भन्ने बताइदिनुहोस्, उहाँको समस्या सुन्नुभयो होला।
अशोक सर बताइदिनु।
यो
कोल्याट्रल लोड गर्नुभयो, पैसा काटियो तर टिएमएसमा देखाएन होइन
समस्या मलाई पनि परेको चाहिँ हो
यसो गर्नु न,
त।
होइन। यो म पनि कोरियामै भएको मान्छे हो।
यसो गर्नु न, त्यो
कोरियामा मलाई पनि परेको समस्या थियो, तर खाताबाट पैसा चाहिँ काट्ने, तर कोलाटरमा नदेखिने।
केही
अनि ब्रोकरमा पनि उनीहरूले हेर्दै भन्दाखेरि चाहिँ ब्रोकरमा तपाईँले ब्याङ्कलाई सल्लाह गर्नुहोस्, ब्याङ्कबाट यहाँ पैसा आएको छैन भनेर भन्दो रहेछ भन्न चाहिँ।
अनि ब्याङ्कले चाहिँ फेरि ब्याङ्कलाई सम्पर्क गर्दा चाहिँ ब्रोकरको पनि दुईवटा अकाउन्ट हुन्छ, एउटा के ट्रान्जिबल र नन ट्रान्जिबल समथिङ के भनेको थियो मलाई चाहिँ। त्यसरी भन्दाखेरि चाहिँ अनि ब्रोकरलाई तपाईँले अब त्यो स्क्रिनसट तपाईँको ब्याङ्कबाट गएको त्यो पैसा गएको स्क्रिनसट गरेर ब्रोकरलाई पठाइदिनु भयो भने ब्रोकरले हालिदिन्छ ल तपाईँको त्यो।
हो, त्यही के गर्नुहोस् भने ब्रोकरलाई त्यो स्क्रिनसट पठाइदिनुहोस्। धेरै ट्रान्जेक्सन हुन्छ ब्रोकरहरूको, अनि तिनीहरूले रिफ्लेक्सन चाहिँ ढिलो हुनसक्छ होइन। कहिलेकाहीँ हामीले ट्रान्सफर गर्ने सिस्टमहरूबाट रिफ्लेक्सन अलि ढिलो हुनसक्छ, त्यही भएर ब्रोकरलाई त्यो स्क्रिनसट पठाइदिनु, उसले त्यो लिमिट हालिदिन्छ। बेटर त के हो भने अब तपाईँहरू बाहिर हुनुहुन्छ कि यहीँको हो होइन, पहिले नै क्यास बुझाएर लिमिट थप्दा हुन्छ। अब हामी त उधारो लिमिटमा खेल्दाखेरि हाम्रो त्यतिकै लिमिट भइरहेको हुन्छ, तर तपाईँहरूको के गर्नुहोस् भने पैसा हालिसकेपछि तुरुन्तै पठाउनुहोस्, त्यहाँ थपिदिन्छ क्या।
यो चाहिँ फेरि कुनै कुनै बेला चाहिँ कस्तो पनि हुँदो रहेछ भने अब त्यो तपाईँको त्यो ब्रोकरमा कोलाटर लोड गर्दा गर्दै केही समय तपाईँलाई सानो फेरि काम गरेर परेर 2 मिनट पछाडि त्यसलाई रिप्रोसेस नगरिकन डाइरेक्ट तपाईँले कन्फर्म गरिदिनु भयो भने त्यो पेन्डिङमा जाँदाखेरि त्यस्तो हुन पुग्दो रहेछ क्या। मेरो पनि दुई तिनचोटि भएको छ कोरियाबाटै हुन चाहिँ।
त्यही बेटर त के हो भने त्यो लोड कोलाट्रल डाइरेक्ट क्यासबाट लोड गर्नुभन्दा राम्रो त तपाईँको डिपोजिट गरेर तपाईँको उताबाट कन्फर्म गरेर राम्रो हो कि सजिलो के।
अनि एउटा कुरा भयो कि त्यो मलाई ब्रोकरले खाता खोल्नुहोस्, कारोबार गर्नुहोस् होइन, अनि पैसा कमाइन्छ, पैसा कमाइन्छ भनौँ, अनि मैले त्यही गरेर खाता खोलेर कारोबार गर्ने, मेरो पैसा गयो, उसले चाहिँ सुन सिक्रेट लाएर हिँड्यो, अब के गर्न मिल्छ सर त्यसलाई?
के गरेर हिँडेछ, के गरेर हिँडेछ झिकेर?
सुनको सिक्री लागेर।
मकैबाट कारोबार गर्नुहोस्, तपाईँलाई पनि राम्रो हुन्छ, म कोल्याट्रल दिन्छु भनौँ, दियो होइन, कोल्याट्रल पनि दियो, लोड पनि भयो, सबै किनबेच पनि भयो। अहिले म टाट पल्टेँ, उसले चाहिँ सुन सिक्रेट लाएर हिँड्यो, त्यसलाई कस्तो कारबाही गर्न मिल्छ अशोक सरले बताइदिनु पऱ्यो।
ए अँ, त्यसको लागि गएर अब ब्रोकरकोमा त्यो कहिले बढ्छ भनेर सोधेर बस्नु पऱ्यो कि, सधैँ जाने सधैँ जाने त्यो सेयर कहिले बढ्छ भनेर सोधेर बस्ने। जुन दिन बढ्छ तपाईँको पैसा चाहिँ फिर्ता आउँछ। अब उसले त सिक्री लगाइसक्यो, तपाईँलाई यस्तो न ट्रेडिङ गर्नुभयो कि उसले धेरै सिक्री लगाइसक्यो होला। अब हामीले सिक्री कहिले लाउने हो?
मेरो पनि सेम अवस्था छ है अशोक सर।
हेर्नुहोस्, यो सेयर बजारबाट न निस्किन दिन्छ न बस्न दिन्छ, हामीलाई यस्तो गरिराख्छ।
अनि झन् कोलेट्रल पनि हालिदिन्छ, किता पनि हालिदिन्छ, अनि किता हालेपछि ल बेच बेच भन्छ।
अनि बेचेपछि फेरि बढ्छ है, अनि किनेपछि घट्छ।
बेचेपछि बढ्छ, आफूलाई टोपी लाग्छ।
अँ
धेरै साथीहरूको यो पीडा छ होइन, अब यो बारेमा अब सबै साथीहरू मिलेर एउटा सङ्गठन खोलेर आन्दोलनमा जाऊँ कि।
केशव सरलाई भेट्नु पर्यो, सङ्गठन खुलिसक्यो।
यो रमिता सरको समस्या चाहिँ एकचोटि सुभाष चन्द्र भट्टराईलाई पनि सोध्नुपर्छ होला, सल्लाह त्यताबाट पनि
हेलो अशोक सर,
हजुर हजुर।
लिनुपर्छ।
के एचआरइसिएलपी के गर्ने हो?
हे मैले मैले उहिले उहिले भनेको थिएँ, हेर्नुहोस् मैले
पी छ भने डिम्याटको डिम्याटको होइन, यस्तो उपाय छ, उपाय के छ भने एचआरइसिएलपी छ भने त्यो डिम्याटबाट प्रिन्ट गर्ने, प्रिन्ट गरेर अनि घर नजिकै एउटा खाल्टो खनेर पुर्ने त्यसलाई कागजलाई, अनि 3 महिनापछि उक्काएर हेर्ने, धेरै राम्रो हुन्छ।
पुर्ने कागजलाई पुर्ने।
होइन अब
भनिदिनु।
मान्छे मध्येको होइन कि त्यो ती बुढा पनि त्यसै गरे होइन, यिनीहरूको लफडा चाहिँ हो। अब अहिले त्यही यता र उता गरेर मात्रै हो छ, यिनीहरूको लफडा छ।
त कसैलाई जानु छ भने फ्री टिकट र फ्री भिजा।
ल महाप्रसादको आज रिट दर्ता भएर चाहिँ 30 गते पेशी छ है ल।
30 गते बल्ल पेशी छ, आज 28 गते भोलि भनेपछि आइतबार पेशी भयो होइन। आइतबार सिफारिस समितिले
त्यो आइतबार हेर्नु नभ्याइमा पर्छ।
पऱ्यो भने अनि सिफारिस समिति नै गठन हुँदैन। अब पूर्व गभर्नर चाहिने भन्ने प्रावधान छ। अहिले हेर्दाखेरि त्यहाँ कस्तो रहेछ भने अब म ऊ हिँडिहालेँ, अर्का भट्टराई हिँडिहालेँ, अब एउटा बुढा भइहाले, अर्का विदेशतिर छन् कता छन्। अब त्यहाँ वास्तवमा त्यहाँ सहभागी हुने खालको मान्छे भनेको घुमिफिरी त्यही महाप्रसाद बाध्य भएर अब युवराज खतिवडा हुन मिलेन होइन, त्यो कि खतिवडै हुनु पर्यो समितिमा, खतिवडा हुने कुरो भएन। त्यहाँ अब गर्दा गर्दै के हो के हो
हाम्रो केपी बाले घुमाइ फिराइ हाम्रो निलम ढुङ्गानालाई नै सदर गर्ने प्लानमा छन्।
केपी बाले पाए त निलम ढुङ्गानालाई त बोकेर हिँडे नि।
अनि त्यसैको लागि यत्रो घुमाउँदैछन्, त्यसैको लागि घुमाए हो क्या यो।
दाइ कस्तो सस्पेन्स राखेको के, कस्तो
यस्तो छ कि केपी बाको चाल अहिले उचालेको, मलाई विश्व पौडेललाई उचालेको किन भन्दाखेरि बाइचान्स केपी विश्व पौडेल भइहाल्यो भने एउटा मुद्दा ठेरिदिने, अनि मुद्दा ठेरेर विश्व पौडेललाई पनि गभर्नरबाट हटाउने, अनि कार्यवाहक हुँदाखेरि पछि फेरि हुँदाखेरि अनि दोस्रो वरीयता क्रमको उस निलमको नाम राखेर अनि स्वत पहिलो अयोग्य ठहरिएपछि दोस्रोमा आउने भनेर चाहिँ निलमलाई नै बनाउने हो कि जस्तो नि लाग्छ मलाई त। यसो षड्यन्त्र गरेर
Grand design.
Grand design त ग्रान्ड डिजाइनै हो है। आइन नभएको जात्रा नेपालमा हुन्छ भने यही हो।
अचम्मै छ होइन। यतिको नाङ्गो मान्छे होइन, अब फागुनमा हुनुपर्ने कुरो चैत यति हुँदाखेरि देशको यो अवस्था, मान्छेहरू असन्तुष्टि यति धेरै, सबै मान्छे पोलिटिकल पार्टीप्रति नेतृत्वप्रति होइन, अब सबै कुराहरू यत्रो निराशा छ। जहाँसुकै चाहिँ जहाँ जुन कार्यक्रममा गयो नि मुर्दाबाद भन्नुपर्ने अवस्था आएछ होइन। हरेक कुराहरू यस्तो हुँदाखेरि पनि एउटा चेत, सामान्य चेत पनि नभएर बोकेर हिँडेर मान्छे क्यान्डिडेट बोकेर एउटा राष्ट्र ब्याङ्क जस्तो चाहिँ नि स्वतन्त्र निकायमा राजनीतिक यत्रो फोहोरी खेल खेल्ने भनेपछि त निर्लज्ज भएपछि त एकलज्ज परित्यज्यम सर्वदो विजयी भवेत् भन्छ कि संस्कृतमा। तपाईँले एउटा लाज त्याग्नुभयो भने जहाँ पनि विजयी हुनुहुन्छ भने जस्तो, जब मान्छेलाई लाज श्रम घिन केही पनि हुँदैन त्यसपछि जे गरे पनि हुँदो रहेछ। यिनीहरू त नालायक यतिको निकम्मा मान्छे त मैले अहिलेसम्म चाहिँ फिल गरेको थिइनँ। केपी ओली र देउवा यिनीहरू भनेका त घिन गनाएर चाहिँ डुङडुङ्गी भइसक्यो कि चोरै हुन्।
ल हाम्रो क्लब हाउसको गभर्नर प्रकाश दाई आउनु भएको छ। ल प्रकाश दाई नमस्ते नमस्ते, स्वागत छ हजुरलाई।
हजुर कुरो के हो? नमस्ते, के हो कुरो?
त्यो रिट त आज दर्ता भएको रहेछ होइन?
केमा?
दर्ता भएर त्यो तोके 30 गते त्यो उयो दिइसक्यो पेसी।
कसको? खोइ मेरोमा सुनिँदै सुनिएन, के भयो के भयो? कसले रिट हाल्यो रे?
साउन्ड बढाउनु पर्यो दाइ।
महाप्रसादमा रिट परेको थियो, आज दर्ता भयो, 30 गते पेसी छ अरे।
कसको विरुद्धमा रे?
महाप्रसाद शर्मा अयोग्य पूर्व गभर्नर शर्मा होइन के हो अधिकारी के
बुझेन मैले, बुझेन केही पनि, खै सुन्दै सुन्दैन।
बल्ल मुद्दाको फैसला भाइ कसो के हो?
ए बुझ्यो दाइ, फेरि जोइन गर्नु त दाइ, एकचोटि बाहिर गएर फेरि आउनु त।
मुद्दाको फैसला होइन, अस्ति रिट हालेको थियो अयोग्य भनेर, आज त्यो दर्ता भयो के।
त्यो त वर्ष हुन्छ नि त्यो त। अब
अनि त्यही दर्ता भएको गभर्नर कसरी हुन्छ त? त्यो त सदस्य हो त त्यो समितिको।
अर्को ल्याउँछन्।
मान्छे नभेटाएर त बेजोग भएको छ सरकारले।
अब खोज्दा खोज्दै लमीलाई नै केटी मन परेपछि के गर्ने?
अब डेपुटी गभर्नर भयो नि हुन्छ भन्ने खालको चाहिँ रुल्स बनाउँछन् हेर्नु है। डेपुटी गभर्नर धेरै हुन्छ नि त।
जति जति घुमाए पनि अन्तिममा आउने ढुङ्गाना नै हुन् है।
हेलो हेलो, सुन्नेछ सुन्नेछ?
सुन्ने छ दाइ, सुन्ने छ, लाउड एन्ड क्लियर दाइ। गो अहेड।
एकदम
हो, लाउड एन्ड क्लियर। अब लाउड एन्ड क्लियर भन्दा पनि अब यहाँ त यहाँ लाउड भन्नै नहुने भइसकेको छ। अब यस्तो अवस्था छ, अब इन्भेस्टमेन्ट सेक्टर बढ्छ भनेर मैले झन् गरेको आज सबै घटाएछ। त्यहाँमाथि त्यो एचआइडिसिएल त रिपोर्टै फिनिस आयो, त्यो घट्यो, त्यसमा त केही चित्त दुखाइ भएन। एचआइडिसिएलमा त रिपोर्ट तल आयो, फिनिस गरियो, भइहाल्यो, त्यो सकियो। अरू पनि त्यस्तै आउने हो कि भन्ने डर भइसक्यो मलाई त। सिएचडिसीहरूको पनि, एनआरएनहरूको पनि त्यस्तै आउने हो कि रिपोर्ट, 1 रुपियाँ 2 रुपियाँ इपिएस आयो भने त फिनिस भएन।
दाइ, हाइड्रोको राम्रो आउँदैछ है, हेर्दै गर्नु।
अँ दाइ, अब पोजिसन स्कोर राखिहाल्नु पर्यो।
हाइड्रोको त आउनेको आइसक्यो, राम्रो आइसक्यो त, मेनको आइसक्यो, एसएचपिसीको आएको छैन के अरे, एसएचपिसीको आउनु बाँकी छ, उसको पनि बाँकी, चिलिमेको पनि बाँकी छ।
अनि मेनको आएर घट्यो, मेनको आएर घट्यो, उषा पर्दा रिपोर्ट थियो झन् घट्यो।
है। अब
होइन, मेनको त घटे पनि एकदम राम्रो एकुमुलेसन भइरहेको छ नि। यो 600 तल 570देखि 90सम्म त, 570देखि 90सम्म धेरै किता एकुमुलेट भएको छ।
जे आउँछ घट्छ भने के भयो?
त्यसलाई प्रब्लम परेको भनेको त 58को नसकिएर हो। 58ले नै अब त किन्छ होला क्या, आफैले किन्छ होला।
खै ठेलेको ठेले ठेलेको ठेले कम्तीमा कम्तीमा 600 त काट्नु पर्ने हो नि मेन जस्तो कम्पनीले ठेले ठेले छन्।
किन भन्दा त्यो मेन नराम्रो छैन क्या यसको।
मैले यसो हेरेको अनि अरू कम्पनीको नेटवर्क त अझै सय नपुगेको कम्पनी पनि चाहिँ नि माथि माथि छन्। अब राधी उडाएको उडाइ छन्, कुन चाहिँ रकेट हालेर हिँड्या चाका खुर्सानी दलेर चाहिँ नि 40-50 रुपियाँ उडाउँछन्, के हो के हो।
राधी एनजिपिएलहरू त बढाउँछन् जस्तो छ, जसरी कारोबार भइरहेको छ नि, एकखेर हुमिम कि जस्तो लाग्छ मलाई त। राधीमा धेरै होइन, 2-3 हजार किता,
अघि हेन्जोले आएर भनिसके अब हाइड्रोमा लगानी गर्नेहरूको घरखेत जान्छ भनेर
2-3 हजार किता ह्यान्जोले भनेर ह्यान्जोको हो र ह्यान्जोको हो र ह्यान्जोले भनेर नि,
हेन्जोले आएर भनिसके। ल अन्तर्राष्ट्रिय विज्ञ हो नि क्लब।
अनि ह्यान्जोले भनेर हुन्छ त। अनि राधी जसरी बढिराखेको छ नि, म त 2-3 हजार किता किनौँ जस्तो लाग्छ भोलि एकदम क्या।
भएको कुरो हो बिचरा।
अब बढे बढ्छ, अब बढ्यो रन्कोमा बढ्यो भने बढिहाल्छ नि, हामीलाई किन धेरै बढ्नु पऱ्यो, किन सधैँ राख्नु पऱ्यो, अब भयो भने भइहाल्यो त। अब कहिले कहिले त
तर प्रकाश दाइ, तर बिचमा त्यस्तो चढेको स्टकमा अहिलेसम्म घाटा चाहिँ भएको।
कम्पनी नराम्रो त होइन त नि, मैले हेरेको थिएँ नराम्रो त रहन्छ त्यो, यता यता युपिसिएल यस्तो यस्तो आरजिसिएल रहेछ, तिनीहरू बेचेर नि अब कमाउँछन् नि तिनीहरूले भनी सोचेको छु भोलि किन्नलाई, त्यही पनि हेर्दैछु कतिवटा ठाउँमा किन्ने भनेर नकिने हो क्या। आज त एचआइडिसिएलको पैसा चाहिँ भोलि त किनिदिउँ कि भन्ने सोचेको छु,
भोलि बिदा दाइ, पर्सि किन होला।
किनिदिउँ कि भन्ने सोचेको छु, किनेको छैन। बढाइ बढाइ छ, 500मा पनि किनिएन, 700मा पनि, 600मा पनि किनिएन, 700मा पनि किनेन भने 800 900 भयो भने के हेर्ने फेरि।
एचआइडिसिएल फाल्नुभयो? एचआइडिसिएल फाल्नुभयो छैन हजुरले?
मैले फिनिस गरिदिएँ आज 308।
तपाईँले भन्नलाई भन्नुहुन्छ, अलि पछि बढ्यो भने फेरि कहाँ फाल्ने भन्नुहुन्छ फेरि।
होइन, म किन्न पनि सक्छु नि, 300 आयो भने त 300 तल भोलि 290 आयो भने किन्न पनि सक्छु नि त, किन्न पनि सक्छु नि त, किन्न पनि सक्छु नि त्यो त
एचआइडिसिएल अहिलेसम्म राख्ने कसले राख्यो? हाम्रो प्रफिट भाइले अस्ति नै बेच्नु भने नि तपाईँहरूलाई अहिलेसम्म राखिरहन्छन्।
म किन्न पनि सक्छु त्यो 290 280तिर आयो भने किन्न पनि सक्छु नि।
अन्तर्राष्ट्रिय विज्ञहरूले भनेको कुरो सुन्नु
त्यो हक त मसँग सुरक्षित नै छ नि, त्यो किन्ने हक त मसँग सुरक्षितै छ नि।
फसिएला
It is my money my wish.
Prakash दाई, त्यो आफूले बेचेको स्टक घटेपछि मात्रै किन्ने कि बढेर नि अलिक बढ्ला जस्तो भयो भने फेरि किन्ने दाइ?
पानी त।
अब हेरौँ अब भोलि के हुन्छ, घट्ला जस्तो छ कि के छ भनेर। अब भोलि नै बढ्ला जस्तो भयो भने 300को तल फेरि किने भइहाल्यो होइन। अब भोलि अझै घट्यो भने किन हुत्तिहाल्ने त भनेर क्या। अब भोलि मान्यौँ 290 आयो अरे, अनि किन किन्नु परेछ त, पर्सि 285 आउने हो कि, एकताल त हेरौँ न।
एकदम त्यो कुरा हो दाइ।
अब पहिला 40बाट घटिरहेको छ, 40बाट घटिरहेको चिज हो यो, 40मा बेचिएन 8मा बेच्नु पर्यो। ल हेर्नुहोस् यस्तो हुन्छ, खप्परमा नलेखेपछि।
तर धेरै जस्तो प्रकाश दाइ, तपाईँले त्यो घटेर किन्छु भन्ने स्टक चाहिँ घटेको छैन, बढेरै किन्नु भएको छ होइन र दाइ?
लगभग अब एनआरएन बढेर किनेको छ, अब सिएचडिसी बढेर किनेको छ, सिएचडिसी 2600मा किनेको छ, एनआरएन 2000मा किनेको छ। त्यस्तो त केही चिन्ता तिनीहरूको चिन्ता छैन के, त्यो बढा गऱ्यो भने तिनीहरूको बढ्ने ठाउँ अझै छ के। हो ए हुन्छ हुन्छ।
अनि दाइले भर्खर पनि कुरा गर्नुभयो दाइ राधीको, के राधी दाइलाई किनौ किनौ लागेको हो त दाइ, कि आज अलिअलि किन्नुभयो?
अब हो किने किन लागेको क्या, जसरी बढेको छ नि भोल्युमको सहित ट्रान्जेक्सन कित्ता सहित जसरी भाउ बढिरहेको छ नि, अनि किन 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 लागेको छ क्या मलाई। अरू चाहिँ त केही छैन, यस्तै हो क्या बढ्ने भने यस्तै यस्तै स्टक हो, जुन बढेछ त्यो नै बढ्छ क्या बढ्न चाहिँ।
एकचोटि अशोक सरसँग, अशोक सरलाई भेट्नुपर्छ जस्तो रहेछ त्यो राधी। तर फेरि त्यही स्टक
हामीले 500मा पनि देखायो भने राधी अस्ति भर्खर 500 थियो, 500मा किन्यो भने किने किने हुने रहेछ, हेर्नुहोस् त, किनिएन। 600मा पनि किनिएन, बढ्यो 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 टुप्पो टुप्पो भन्नु थाल्यो। 700मा आज किन किन जस्तो लाग्छ, किन भन्नु भने किनिएन।
प्रकाश दाइ, अशोक सरलाई तान्नु न यो राधीको विषयमा, अशोक सरसँग अलि अनुभवी हुनुहुन्छ क्या, एकचोटि उहाँलाई
भोलि चाहिँ ल ल अशोकजी ल के हो कुरो ल भन्नु पऱ्यो राधीको। अशोकजी खै
तल हुनुहुन्छ, यहाँ भर्खर च्याट पनि लेख्दै हुनुहुन्थ्यो होइन अशोक सर, तलै हुनुहुन्छ।
आउनु न अशोकजी, अशोकजी आउनु न माथि, राधीको कुरो गरौँ आउनुहोस्। एसएचपिसी चाहिँ छोड्दिनँ म, जेसुकै होला त्यसले त्यो तमोरको नखुलिन्जेलसम्म छोड्दिनँ।
एसएसबिसी चाहिँ
दाइ त्यो एसएसबिसी नछोड्ने भन्नुभयो दाइ?
चिलिमे छोड्दिनँ होइन, एसएसबिसी त छोड्दिनँ भने क्या, नाफा भयो भने त्यसको पछि नाफा हुने सम्भावना बढी छ। त्यो राधी साधी जस्तै हुनसक्छ क्या, त्यो पनि
कुन चाहिँ दाइ?
राधी एनजिपिएल जस्तै बढा बढे बढा बढे बढा बढे गर्न सक्छ क्या एसएसबिसी पनि।
ए।
यिनीहरूको फन्डा छ नि त, यो तिनटै कम्पनीमा फन्डा छ नि, कि फन्डा चाहियो कि फन्डामेन्टल चाहियो क्या।
कम्पनीको
मैले हिजो नि भने अब यो कुरा होइन, फन्डा भएको कम्पनी चल्छ क्या।
ल दाइ 600मा आएपछि एसएसबिसीको नाम सुनियो दाइको मुखबाट होइन, यसको लागि बधाई छ हामी सबैलाई।
मैले पनि त 500मा पनि देखा हो, 400मा पनि देखा हो, किन्ने मनै नलाग्ने, हे त्यस्ता राधी पाधी के किन्ने भनेर नकिनेको। अब अहिले किनौँ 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 लाग्न थालेछ कि
तर दाइले बढेर किनेको कम्पनीमा हत्तपत्त घाटा त भएको छैन दाइलाई, फाइदै भएको।
भएको छैन। मैले अब एचआरडिसिएल 297 बढेकै बेला किने त हो नि, बढेकै बेला किने त हो नि। मैले त खातामा आउँदा 340 पुगिसकेको थियो, मैले नबेचेको 400 पुग्छ भनेर। त्यो भएर भाउ यति पुग्छ उति पुग्छ भन्ने कल्पना गर्ने त मनको लड्डु नै मात्रै रहेछ क्या। नाफा भएपछि फिनिस गरिदिइहाल्नु पर्ने छ त्यस्ता स्टकहरू चाहिँ।
सही कुरा हो, सब तपाईँलाई जस्तै भयो क्या मलाई नि ठ्याक्क लाएर।
नाफा भएपछि फिनिस गरिदिइहाल्नु पर्ने छ क्या।
अनि त्यही नबचेर फेरि फेरि
340 पुगेको थियो, ल 335मा त सजिलै जान्थ्यो नि, 340 त एकछिनलाई पुगेको थियो, 335मा राखिदिए त कपै खाइहाल्थ्यो नि त्यो बेलामा। हेर्नु त अब 308मा आज दिने चिज 330,
खान्थेँ नि। हो, त्यही सोचेर फेरि राति 600मा बेचेँ नि मैले फेरि।
अब त्यही किन्नु बेला हुनुहुन्न तपाईँ।
त्यो भन्ने अब यो market होइन, मार्केट साइडवेज,
हुन्छ क्या त्यस्तो। This is यो कम्पोनेन्टै यस्तो क्या, यो बिहेभियरल कम्पोनेन्टै यस्तो हो क्या।
मार्केट
यसलाई तपाईँले रोकेर पनि रोकिँदैन, मैले रोकेर पनि रोकिँदैन, तपाईँको नलेजले रोकेर पनि रोकिँदैन, मेरो नलेजले रोकेर पनि रोकिँदैन क्या।
मार्केट साइडवेज भयो बेला।
This is behavioural, अब भित्र मनबाट आउँछ क्या त्यस्तो किन्ने बेलामा। नभए के 2600मा त्यो सिएसडिसी किन्न चाहिँ मलाई किन आयो त मनबाट? मैले त 1500देखि बढाइ देखाएको छु, 1500 1800मा त पहिलोचोटि किने हो, 1800मा त पहिलोचोटि किने हो,
होइन, कसको दाउला कसको लक लाउनु छ अनि किनिदिन्छौँ क्या हामीले।
1800 त मैले पहिलोचोटि किने हो। देख्न त मैले त्यो सिएसडिसी भन्ने त 900 1000देखि नै देखे हो नि, सधैँ हेरिरहन्थेँ, बढ्या बढे बढ्या बढे, एनआरएन त्यस्तै। अन्त कहीँ न कहीँ त छिर्न पर्ने रहेछ क्या, कहीँ न कहीँ चाहिँ। अब एलआइसिएनमा अहिले छिरेको that is my best position, त्यसमा चाहिँ कुनै दुई मत छैन। यसलाई भने म पहिला पनि थियो, अहिले थपेको त्यो 910-15मा थप्दा त म त खुसी छु क्या अहिले त। एलआइसिएनमा ढुक्क छ, केही चिन्ता छैन।
ए मार्केट साइडवेज भयो होला 20% भनेको इनफ रहेछ क्या। अस्ति नै एचआरएलमा पनि त्यही मिस्टेक गरियो, अहिले एचआइडिसिएलमा पनि त्यस्तै मिस्टेक गरियो कि।
एचआरडिसीलाई मैले नि अब कस्तो मिस्टेक भयो त नि, अब यी फेकेहरू यस्ता छन् भन्ने मलाई थाहा थिएन नि त।
400 500 गनेर बस्ने, 400 500 गनाउँछन् अनि लोभ लगाइहाल्छ कि।
फेकेहरूले 40, फेकेहरूले कहाँ कहाँबाट हेर्नु त 40 पुगेको 50 पुग्नुको सट्टा उल्टो झराएर छोड्यो। आज झरेको त रिपोर्टले गर्दा हो होइन, रिपोर्ट चाहिँ अब त्यो सो नै हो। अब त्यो भएर मैले चाहिँ अब यसलाई राख्नुभन्दा अब योभन्दा अरू पनि छन् नि, यही पैसा यता सारिदिए राधी यस्तै यस्तैतिर सारिदिए भइहाल्छ नि भन्ने सोच एनजिपिएलतिर। उता रन्की राखेको छ, रन्कीकै किन्ने नि, किन त्यस्ता त्यो लोदर किन्ने? मेरो विचार चाहिँ त्यो हो, अरू चाहिँ खास छैन।
अनि फेरि एचआइडिसिएल नि छ, एचआइडिसिएल पी नि छ क्या, त्यही पो झ्याउ भयो।
चिलिमेको भनाइ हजुरको।
अब तपाईँको विचार हो।
त्यो त दाइ अहिले जहाँबाट बढाएको थियो त्यहीँ आइपुग्यो त दाइ।
त्यही त, त्यही हुन्छ कि यो यस्ता यस्ता यो झार स्क्रिप्टहरू किन्यो भने 2 दिन बढ्छ, अर्को 2 दिनपछि ठाउँको ठाउँमै आउँछ क्या यो झार स्क्रिप्टहरू चाहिँ। अरू त्यस्तो स्ट्रङ स्क्रिप्टहरू चाहिँ आउँदैन क्या, राम्रो फन्डा भएको स्क्रिप्टहरू चाहिँ आउँदैन। एचआइडिसिएलमा फन्डा चाहिँ रहन्छ क्या, दह्रो फन्डा, दह्रो फन्डा भए भए यो माथि 340 350 40मै हल्लिन्थ्यो अथवा 50 60 बिस्तारै 55 हुँदै जान्थ्यो क्या, फन्डा दह्रो रहन्छ क्या। अब यसमा यो एनजिपिएल एसएसबिसी यिनीहरूमा चाहिँ फन्डा दह्रो छ कि जस्तो लागेछ यसो हेर्दा।
तर एचआरडिसी त्यति नराम्रो रिपोर्ट पनि त छैन दाइ आएको।
हजुर,
त्यति नराम्रो रिपोर्ट पनि त छैन आएको, ठिक ठिकै छ त।
त्यति नराम्रो त छैन भनौँ, भाउ अनुसार त्यति नराम्रो त भन्न मिल्दैन।
त्यही त।
भाउ पनि त जम्मा 300 छ त। भाउ अब 1000 1500 2000 हुनेसँग तुलना गरेर त हुँदैन नि, भाउ पनि त जम्मा 300 छ।
728 मिलियन प्रफिट निकालेकै छ, कति निकाल्यो?
त्यही त, भाउ पनि त कमै छ नि, त्यति त मान्छु म पनि।
झोल झोल अरे भन्न सक्नुभयो खै अब।
आज एलआइसिएन किनौँ कि भनेको बढिहाल्यो। अस्ति त किनेको थिएँ, 14मा किनेको थिएँ, 21मा किनेको थिएँ, 914 921मा किनेको थिएँ। अब आज किन्छु भनेको बढिहाल्यो, अब बढे बढोस्। डिभिडेन्ड डिक्लेयर गर्ने बेलामा यसको फैसला गर्नुपर्छ। म त डिभिडेन्ड नराम्रो आयो भने त फिनिस गरिदिइहाल्छु, फिनिसै गरिदिन्छु नेक्स्ट डे, ढ्याक्क राखिदिन्छु। खाए खा, नखा नखा, ठुलो कित्ता कसैले खान पनि सक्छ नि। ठुलो कित्ता भने मेरो लागि ठुलो कित्ता, उसको लागि त झिँगाको पित्त होला, मेरो लागि ठुलो कित्ता। ल आउनुहोस् अलेक्स कार्की, आउनुहोस्, अब तपाईँले गफ हाँक्नुहोस्।
हजुरले भन्दै गर्दाखेरि नमस्ते सबैलाई। मैले के सम्झेँ भने मैले नि आज एचआरडिसिएलपीलाई किनिदिउँ, आज पुरै म 5000 किता किनिदिन्छु भनेर सोचिरहेको थिएँ। फेरि आज घट्यो, अनि मैले सोचेँ अब यो 200 तल आउँछ फेरि किनिदिनु पर्ला भनेर नगराइ बसेँ आज।
त्यही हुन्छ त नि भने त्यो तपाईँको कन्ट्रोलमा पनि छैन, मेरो कन्ट्रोलमा पनि छैन क्या। अब मलाई चाहिँ त्यो रारी किनम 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 भने जुरुक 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 भएको छ कि आज एचआइडिसीले बेचेको पैसा छ नि त्यही के।
कमिलाको के जाति पलाउँछ भने कमिलाको के जाति पलाउँछ अरे नि त, त्यस्तै हो।
हजुर के अरे?
यो राधी भन्ने कुरा चाहिँ राधी भन्ने सोचेपछि मैले प्रकाश दाईलाई सम्झिन्छु। राधी भनेर सोचेपछि नाम मेरो दिमागमा आयो कि प्रकाश दाईको याद आउँछ मलाई।
किन
किन भन्नुहोस् न,
किन किन नि किन नि?
राधी भन्ने मैले चार्ट हेरेँ, मैले अस्ति भर्खर एकचोटि पहिला नि एउटा यो अनलाइन ट्रेनिङ लिएँ, हिजो आजै फेरि यसो रिभिजन नि हानौँ नि त, नयाँ मास्टरले के पढाउँदो रहेछन् भनेर नयाँको नि एउटा टेस्ट चाखौँ भनेर लिएँ फेरि कोर्स। अनि त्यो टेक्निकल चार्ट हेर्दै गर्दाखेरि राधीको बहुत राम्रो देखियो। अनि मास्टर साहबलाई सोधेको, हुन्छ लिँदा हुन्छ भनेर भने। अनि थोरै किने, थोरै भनेको जम्मा 500 किता नि, फेरि 440मा किने, 484मा पुगेपछि ओहो अब त धेरै पैसा कमाइसक्यो यसमा त भनेर बेचेँ क्या फेरि। अनि त्यसको मूल्य अहिले 700 कति कति 700 प्लस नै कति भइसक्यो होइन। अनि त्यो ठ्याक्कै कहाँबाट सम्झिन्छु मैले भन्दाखेरि प्रकाश दाले 280 84 85मा चाहिँ एचआइडिसिएल होइन हाथी किने, 400तिर गएपछि लोके किन बढ्यो भनेर बेच्नु हो प्रकाश दाइले। पारा मेरो नि त्यही भयो भनेर सम्झेँ। अन्त प्रकाश दाइले फेरि हजारौँ किता हो, मेरो अब किता थोरै भयो।
के भन्नुभयो अलेक्सी?
हजुरले हाथी बेचे जस्तै भयो के, हाथी माथिसँग धेरै माथिसँग पुग्यो, हजुरले बिचमामै बढ्यो भनेर बेच्नु भयो।
ए हात्ती त तपाईँहरू फेकेहरूले गर्दा बेचे हो क्या, मैले तपाईँहरू फेकेहरूको कुरा सुनेर बेचेको।
मैले पनि के भयो भने जम्मा थोरै किनेको 500 किता किनेको त्यो राधी भन्ने 440मा किनेर 84 पुगेपछि के के न पैसा धेरै कमाइयो भनेर बेचिहालेँ कि, फिनिस पारेको कुरो त्यति हो।
अब एक ट्राई मारौँ कि जस्तो लाग्छ क्या राधीमा। अब बढा बढै छ किता नि कारोबार भएको भाइ छ, अब त्यसैमा भुलमुलमा मिसिम न भन्ने ऊ लागेको छ क्या मलाई चाहिँ। अब भोलि हेरौँ के हुन्छ।
तर मेरो एउटा समस्या भयो प्रकाश दाई, यसको सोल्युसन हजुरले भनिदिनु पर्यो आज।
के?
यो जुन चाहिँ उयो हाम्रो प्रेम दाई, प्रेम सर छैनन् कोरियावाला प्रेम गैरे, के अरे निफ्रालाई 1 लाख किता बनाउँछु भन्ने हो, त्यस्तै 50,000 60,000 70,000 किता किनेका सेयर चाहिँ त्यो देउरे दाहिने तल माथि कहीँ होइन, टसको मस कहीँ हुने होइन, जहाँको तहीँ महिनौसँग बस्ने, सकेसम्म बरु घट्ने, जुन सेयर चाहिँ 200 किता, 300 किता, 400 किता, 50 किता अथवा साथीले भनेर ल नि त साथीले भनिहाल्यो बरु यसको इज्जत भनिराख्ने भनेर यसो 50-60 किता 100 किता किन्यो, त्यो चाहिँ तुफान बढ्ने कि के भएको भने कि यस्तो।
त्यो तपाईँलाई मात्रै भए होइन, मलाई पनि त्यस्तै प्रब्लम छ। आफूसँग भएको किता एउटा बढ्दैन, एक रुपियाँ बढ्दैन।
त्यो
स्ट्यान्डर्ड चार्टरै हेर्नु न, एउटा बढ्दैन, एक रुपियाँ बढ्दैन।
भएकै त्यही हो एलेक्स सर। तपाईँसँग 60,000 किता छ भनेपछि प्लेयरले कहाँ तपाईँलाई पैसा कमाउन दिन्छ त उसले? तपाईँले अब चलिरहेको ट्रेन्ड भएको स्टकहरूमा तपाईँले 50-60 हजार एकुमुलेसन गर्नै सक्नुहुन्न, किनकि अब ट्रेन्ड उनीहरूले एकुमुलेट गरेर चलाएको स्टकमा अब तपाईँसँग 1 लाख किता छ भने उनीहरूले तपाईँलाई पैसा कमाउन कहाँ दिन्छ? तपाईँलाई झारेर स्टप लस गराएर ल्याएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, अथवा सेक्टर चेन्ज गराएर त्यो बढ्नै दिँदैनन् क्या, भएकै त्यही हो।
ए, समस्या त्यही भयो कि के गर्नु गर्नु यार।
होइन, मलाई जिबिएलमा नि त्यस्तै भएको थियो के, मलाई जिबिएलमा ग्रिन भेन्चरमा पनि त्यस्तै भएको थियो। मसँग 55,000 किता थियो, अनि मरि त्यो 58ले बेच्दा बेच्दा लोत बनाएर मैले चाहिँ नकिन्न पऱ्यो नि, किन्नै पर्ने क्या, भाउ थाम्न नि, त्यो 400 भन्दा तल थाम्नै पर्ने। अनि किन्यो, जहिले पनि दिएको त्यही, नचाहँदा सबै अब खना एलआइसी नै हो मेरो पुरा, यही जिन्दगी नै यही हो, मलाई अरू केही चाहिँदैन, सबै यही हो भनेर त्यो गर्न पनि सकिँदैन नि त। फेरि आफ्नो राजा ब्याङ्कहरू पनि चाहिन्छ, आफ्नो साना साना किसानहरूलाई विकास गर्ने फाइनेन्स इन्स्टिट्युसन पनि चाहिन्छ, सानो सानो किसानहरूलाई के पोभर्टी एलिभेसनमा काम गर्ने त्यस्तो त्यस्तो पनि चाहिन्छ आफूलाई, होइन?
एसकेबिबिएल।
अब त्यस्तो पनि चाहिन्छ।
इयरली रिटर्न 10-15%
अब रन्केका हाइड्रो पनि चाहिन्छ, रन्केका हाइड्रो पनि चाहिन्छ। अब सबै चिज चाहिँदा त थोरै कित्ता हुन्छ क्या, बाँडिन्छ क्या, हेर्नुहोस्। तर पहिलाको बुलमा चाहिँ मसँग एकदम कन्सन्ट्रेटेड हुन्थ्यो।
प्रकाश सरको भेटरान ब्याङ्किङ चाहिँ कुन कुन हो?
पहिलाको बुलमा चाहिँ मसँग खालि एनएलआइसी, एनआरआइसी, शिवम र एनटिसी मात्रै थियो मसँग धेरै किता, अनि एसकेबिबिएल धेरै किता त्यति मात्रै थियो। ब्याङ्क एउटा थिएन मसँग, ए त्यो इबिएल मात्रै थियो, स्ट्यान्डर्ड चार्टर एक किता पनि थिएन। यही हो। अब सेकेन्डरी मार्केट प्राइसमा चल्दा चाहिँ अब कहिले कहिले चाहिँ अब यो रनकोसँग चल्न नि राम्रै हुन्छ। अब रनकोमा चाहिँ रिस्क हुन्छ। अब भोलि मैले राधी किनेँ भने अब 700बाट किनेको दिनदेखि घट्दियो भने के गर्ने मैले? हेर्नुहोस् के गर्ने मैले भोलि के? अब अहिले अल टाइम हाई छ, 700 कति पुगेछ, अब भोलि किनौँ किनौँ भनेर मन लागिरहेछ, बढ्या बढेछ बढ्या बढेछ, के हो कि त नि धेरै कारोबार भइरहेछ, हामीलाई थाहा नपाए हो कि थाहा पाउने थाहा पाएर त्यसरी किता केही राम्रो चिज भएर हामीले थाहा नपाएर उनीहरूले चाहिँ मात्र थाहा पाए हुन् कि भन्ने लागेछ क्या मलाई। नभए त पैसै हाल्नुपर्छ नि त यत्तिकै त ठुलाले नि, ठुलोको लागि नि 1-2 करोड के पैसा हो नि उनीहरूको लागि नि, धेरै ठुलो लगानीकर्ताको लागि पनि त्यत्रो त्यत्रो किताहरू कारोबार गरिराखेका छन्, भइराखेको छ। यो त रिटेलमा त अब हाम्रो यहाँको क्लब हाउसका फेकीहरूले त किन्दैनन्, टुप्पो कि टुप्पो भन्न थाल्छन्, टुप्पो कि टुप्पो भन्न थाल्छन्। हाम्रो यहाँ गफ हाँक्नेले त टुप्पो कि टुप्पो भन्न थाल्छन्, तर किन्नेले त किनिराखेका छन् त्यही। अब ए सिएजिसी किनेकै छन्, त्यत्रो 50-60 हजार किता 1 लाख किता दैनिक कारोबार हुन्छ, त्यो फेरि त्यो 20-30 करोड दैनिक कारोबार हुन्छ। अब उनीहरूको ठुलाको लागि नि त्यो 20-30 करोड त थोरै पैसा त होइन नि, धेरै पैसा हो नि त्यो। 20 करोड भने धेरै पैसा हो नि। उनीहरूले नि यत्तिकै त हाल्दैनन् क्या पैसा, त्यस्तो लाग्छ क्या मलाई। अब सर्वोत्तममा हेर्नुहोस्, सर्वोत्तम अब पक्का बढ्छ जस्तो लागेको छ, अब मलाई चाहिँ थाहा छैन, नबढे पनि यसको चाहिँ फ्युचर राम्रै छ। किन भन्दा अहिले 64 लाख किता छ, एक दिन एक दिन घुमिफिरी आउँछन् क्या यी खडखडीहरू, यी यो टोली क्या फ्लोटिङ मनी घुमफिर गर्ने पार्टी आउँछन् क्या एक दिन सर्वोत्तममा। अब त्यही होल्ड गर्न सक्नु पर्यो, अब घट्न पनि सक्छ।
घट्न पनि सक्छ भनेर चाहिँ किन्नुपर्छ। अब भोलि मैले राधी किनेँ, म सर्वतन्त्र पहिले छ, राधी नभएको त्यही राधी हो, बढेको चिज नभएको त्यही राधी हो। त्यो पनि 2-3 हजार किता किनेर राख्यो भने यसो गफ हान्ने पनि पाइने। अब नाफा भइहाल्यो भने 1 लाख यसो एक हप्तामा 1 लाख आयो भने ठिकै छ नि, किन धेरै चाहियो? एक हप्तामा अब एचआइडिसीएल 1 लाख आइगयो, एक हप्ता भइहाल्यो त, किन चाहियो?
प्रकाश सर, एसएचपिसी छ कि छैन तपाईँसँग?
छ छ छ छ छ।
कतिमा बेच्ने हो?
त्यो म अहिले बेच्दिनँ, त्यसको त्यो तमोरको खुलेर त्यो लगइन खुलेपछि त्यसले बेचोस् क्या, पहिला तमोर त्यसले बेचोस् एसएसपिसीले, अनि त्यसले इपिएस धेरै निकालोस्, रनको देखाओस्, हो त्यो बेलामा बेच्छु त्यो चाहिँ, अहिले बेच्दिनँ।
तमोर कहिले खुल्ने हो र लकिङ?
तमोर अर्को वर्ष खुल्छ कि जस्तो लागेको छ, खै मलाई ठ्याक्कै डेट चाहिँ थाहा छैन। तमोर धेरै छ क्या, त्यो 53 लाख किता कति छ। अनि त्यो उसले त्यो खुलोस्, त्यसले त्यो बेच, जसरी एनआरएलले अहिले चाहिँ ऊ बेचे जस्तो के, यो एचपिपिएल बेचे जस्तो, त्यसरी रन्गिने त्यो त कुर्न त पर्छ हेर्नु, 1-1.5 वर्ष कुर्नुपर्छ।
त्यो बिपिसिएलले अहिले
त्यो कुर्दा चाहिँ डिभिडेन्ड नै आउँछ क्या, 10% त यो वर्ष नै आउँछ, 10% त यो वर्ष नै आउँछ के, बोनस सेयर आउँछ जस्तो लाग्छ मलाई।
इपिएस 14 छ, अब आउला नि 10% त।
अब थर्ड क्वार्टर र फोर्थ क्वार्टरमा बनाइहाल्छ नि, त्यत्रो हल्ला गरेका छन्, त्यत्रो भाउ बढिरहेको छ, होला नि त केही न केही भित्र। तपाईँ हामीलाई थाहा हुनुपर्छ भन्ने छैन नि त, तपाईँ हामीलाई थाहा नभए नि हुनसक्छ नि।
हाइड्रोमा त इपिएस 14 भएपछि 14 दिन मिल्छ होइन?
मिल्छ मिल्छ, त्यही फाइदा छ क्या। यो ब्याङ्क स्याङ्क किन्यो भने, यो बिएफआई किन्यो भने लोदर लाउँदैन क्या। जति नाफा भयो त्यो मानिलिउँ 20 रुपियाँ इपिएस छ भने 20% त पहिला त्यो जेनरल रिजर्भमा हाल्नु पर्यो, अनि त्यो इम्प्लोइ ट्रेनिङ फन्डमा हाल्नु पर्यो, केमा युएसमा हाल्नु पर्यो, डिभेन्चर रिडेम्सन फन्डमा हाल्नु पर्यो, यता हाल्नु पर्यो, उता हाल्नु पर्यो, गर्दा गर्दै 20 इपिएस छ भने 15 जति नै आउँदैन, 15 जति नै आउँदैन क्या।
त्यो ब्याङ्कको पनि बुक भ्यालु 200 नपुगिन्जेलसम्म रहेछ होइन त्यो कट राख्नुपर्ने त त्यो उसमा 20%।
होइन, त्यो बुक भ्यालु त्यो भन्दा नि उनीहरूको रिजर्भ पेड अप क्यापिटल भन्दा रिजर्भ डबल हुने हो कि के त्यस्तो छ, तर अहिलेसम्म त्यस्तो कुनै पनि भएको छैन। पेड अप क्यापिटलको डबल चाहिँ त्यो रिजर्भमा, जेनरल रिजर्भमा पेड अप क्यापिटल डबल भयो भने चाहिँ राख्न पर्दैन भने हो जस्तो लाग्छ मलाई होइन।
डबल भने त भइगयो नि, 200 हुँदा त।
तर अहिलेसम्म मैले त्यो नराखेको, जेनरल रिजर्भमा नराखेको कुनै पनि ब्याङ्कको देखाएको छैन, सबैले राखेको छुट्याएको हुन्छ क्या।
मैले पनि त्यही सुनेको थिएँ क्या। ए दुई
अनि त्यो छुट्याएर हामीलाई के मतलब, त्यो उसको जेनरल रिजर्भमा राखेको पैसा न हामीलाई दिने हो, न हामीले जिन्दगीभरि त्यो स्टक राख्ने हो, न के गर्ने, के गर्ने त, छ न त, छ त नि, त्योसँग छ, नेभिलसँग छ पैसा छ, अब के गर्ने त्यो पैसा? मलाई what good is it for me, मलाई के फाइदा भयो त्यो पैसाले? कि मलाई डिभिडेन्ड चाहियो कि मलाई क्यापिटल गेन चाहियो? अब दुइटै हुँदैन त्यसमा।
चाहियो, त्यो त नचाहिने त कुरै छैन।
क्यापिटल गेन हुनलाई नम्बर अफ किता थोरै हुनु पर्यो, डिभिडेन्ड दिनलाई इपिएस राम्रो हुनु पर्यो। अब दुइटै छैन त। अनि ल ल मानिलिउँ यसको क्यापिटल थोरै छ, थोरै किता छ भनेर भने नि त ल किनौँ न त अहिलेलाई, पछि कुनै न कुनै दिन त ठोकिहाल्छन् नि खेलाडीहरू भन्ने छ। अब त्यो पनि ठोकिँदैन नि त्यसमा, त्यो ठुलो जिबिआइएमई यो यस्तो ठुल्ठुलो किता भएको त्यस्ता खेलाडी पनि ठोकिँदैनन्। खेलाडी ठोकिन्छन् यस्तै यस्तै, जहाँ 1 करोड 2 करोड किता छ त्यसैमा ठोकिन्छन्, 1 करोड 2 करोड 3 करोड यस्तै किता हुनेमा ठोकिन्छन्। अब साह्रै थोरैमा पनि ठोकिया जस्तो लागेन मलाई आजभोलि त त्यस्तो।
अब 8-10 वर्ष त यही हाइड्रो साइड्रोले भ्याउने होला जस्तो लाग्यो, लिड गर्छ जस्तो अझै 8-10 वर्ष।
होइन, अब हाइड्रोले चाहिँ अब उनीहरूको रिटर्न अनुसार हुन्छ। अब अहिले हाइड्रोको अलिकति धेरै देखिएको, सबैको चाहिँ इपिएसहरू धेरै देखेको कारण उनीहरूको इन्ट्रेस्ट फाइनेन्स कस्ट चाहिँ कम भएको छ सबैको, एउटा कारण त्यही भयो होइन। अहिले चाहिँ अब पोहोर बिग्रिएका हाइड्रोहरू जुन बगाएर लगाएका हाइड्रोहरूको पनि इन्सुरेन्स क्लेम पनि आएको छ, जस्तो मेनमा इन्सुरेन्स क्लेम पनि आइसकेको छ, त्यो भएर धेरै देखिया हो। मेनमा चाहिँ 5-7 करोड कति करोड रुपियाँ इन्सुरेन्स क्लेम जुन थियो नि उसको बिग्रिएर विद्युत उत्पादन गर्न नपाएको त्यसको इन्सुरेन्स रहेछ, उसले त्यो क्लेम गरेर पैसा नि हालेको छ मेनमा। यो आइसकेपछि त हाल्न पनि पायो, त्यो भनेको त चोखो ऊ भयो, उसलाई चोखो नाफा भयो होइन, त्यो पनि हालेको छ क्या। त्यस्तो त्यस्तो सबै हाइड्रोको जुन बिग्रिएको थिएन पोहोर, अब मान्डुको पनि त्यस्तो आउन सक्छ क्या, त्यस्तो उसले नि क्लेम इन्सुरेन्स क्लेम पक्कै गरिहालेको छ, इन्सुरेन्स आइसकेपछि त उसको पनि त बढ्छ। त्यो पोहोर बिग्रियो भनेर अब इन्सुरेन्स आइसकेपछि त उनीहरूले कभर त गर्छन्, अब कति कभर गर्छन् थाहा छैन। उनको बेसिक आफ्नो घट्ट पनि राम्रो हुनु पर्यो क्या। अब मेनको चाहिँ घट्ट राम्रो छ क्या, त्यो कारणले हो कि मैले मेन किन्ने। त्यसमा चिन्ता छैन क्या, 2-4 वर्षलाई चिन्ता छैन। अहिले ट्याक्स हलिडे छ, त्यसलाई 2-4 वर्षलाई चिन्ता छैन, पछि जेसुकै होस्। अब मलाई नै थोरै राख्नु छ र सबैलाई कुरो त्यो स्वीकृति पनि पत्रिकामा छापिसक्यो उसले।
पत्रिकामै छापेको रहेछ नि।
अब त्यो त फेयर डिलिङ भने त्यस्तो हो।
कति मूल्यमा बेच्यो भने प्रकाश सरले कति टेन्डर गर्ने कि सेकेन्डरी बजारमा बेच्ने भन्नुहोस् त?
अनि सुन्नु न, अब त्यो चाहिँ उसले कहिले बेचेर त्यो रिपोर्टमा चाहिँ रिफ्लेक्ट हुनु पर्यो त्यो के कहिले बेच्छ त्यो चाहिँ भनेको छैन। मैले भोलि बेच्छु कि पर्सि बेच्छु कि एक महिनापछि बेच्छु कि कहिले बेच्छु त भनेको छैन। अब त्यो भनेको उसको म्यानेजमेन्टको जिम्मा भयो।
भोलि बेच्छ होला त्यो।
अब छाप्यो भन्दा भोलि नै बेच्छ भन्ने त छैन। अहिले भाउ घट्यो बेला किन बेच्ला उसले पनि, ऊ पनि हामी जस्तै बनिया हो।
डिसिजन भएपछि त यो आर्थिक वर्षको लागि डिसिजन गरे होला नि त तिनीहरूले, नभए अर्को वर्ष त अर्को सञ्चालक आइहाल्छ नि।
अब हो त्यो हुनसक्छ क्या, त्यो हुनसक्छ। अब कहिले बेच्छ के गर्छ त्यो चाहिँ थाहा छैन। बेचेर रिपोर्टमा रिफ्लेक्ट भयो भने चाहिँ भाउ चाहिँ बिपिसिएलको बढ्न सक्छ, किन भन्दा यो वर्षलाई त्यसैले धान्छ, उसको पहिलाको रिजर्भ पनि छ, यो एकदम बम्पर गेन विन्डफल गेन भयो यो चाहिँ।
भनेपछि 4-5 वर्षलाई 10-15 15% दिन पुग्छ त यसको।
सुन्नु न, विन्डफल यो चाहिँ विन्डफल गेन हुन्छ। अनि त्यो भयो भने अनि त्यसपछि उसको अर्को मर्स्याङ्दीमा मर्स्याङ्दी करिडोरमा त उसको ठुलो प्रोजेक्ट्सहरू छ। अनि यो 2-3 वर्षलाई यसैले धान्छ, यसको र यसले रिजर्भले धान्छ।
ए,
अनि त्यसपछि म त्यो मर्स्याङ्दी करिडोरको जोडिन थालेपछि उसको त्यहाँबाट चाहिँ आम्दानी सुरु हुन्छ। त्यो आस्पेक्टबाट हेर्दा चाहिँ बिपिसिएल नराम्रो छैन, होइन, नराम्रो छैन, मसँग नभए पनि नराम्रो छैन। तर के भने यो रिपोर्टमा रिफ्लेक्ट हुनुपर्छ यो। अब अहिले सिएचडिसी एनआरएन नि त्यही भए यही हल्ला हो के, यसले यति बेचाएको छ, यसले यति, यसले यस्तो गरेको छ, यसले यस्तो, हल्लाकै भरमा चलिरहेको छ। तर त्यो त रिपोर्टमा त रिफ्लेक्ट भएको छैन कतै पनि, न एनजिपिएलको भएको छ, न राधीको भएको छ, न सिएचडिसीको भएको छ, न एनआरएनको भएको छ, न कुनैको एसएचबिसीको भएको छ। तर भाउ त यिनैको बढेको छ, यी सबैको बढेको छ एकदमै फेनोमेनल्ली के I mean सोचेको भन्दा बढी बढेको छ। अब किन बढेको छ भन्दा अब सबैले हामी त्यही भन्छौँ कि यसको यति छ, यसको यति छ, यसको, तर साँच्चै नै छ कि छैन, त्यो रियलाइज भएको छ कि भएको छैन त, रिफ्लेक्ट भयो कि भएन त। जब रिफ्लेक्ट हुन्छ त्यो बेलामा चाहिँ ह्वात्तै बढ्छ, रिफ्लेक्ट नभइन्जेलसम्म यस्तै यस्तै हो, यही हल्ला हल्लामै माथि जान्छ तल आउँछ, यस्तै हो हुने। हेर्नुहोस्, मैले जाने चाहिँ मेरो ज्ञान चाहिँ यही हो। जब रिफ्लेक्ट हुन्छ, आज एचआइडिसिएलमा पनि यस्तै यस्तै हल्ला भइरहेको त खोइ त रिपोर्ट फिनिस भएपछि त फिनिसै भयो त्यो पनि, होइन। अब रिपोर्ट फिनिस भयो, अब मैले त भनेको एनआरएनको त थर्ड क्वार्टरमा आउँदैन नि भनिरहेको छु मैले, त्यो भएर किने नि होइन एनआरएन थर्ड फोर्थ क्वार्टरमा आउँछ कि जस्तो लागेको छ कि मलाई।
यो एनएमआइसीको रिपोर्ट कस्तो आएको?
हजुर,
त्यो काबेलीको पनि 40-60% सेयर छ भनेर भन्दै रहेछ।
काबेली यहाँ लफडा परेर, यहाँ काबेलीको लफडाले त बिपिसिएलको भाउ घटेको, त्यत्रो त्यत्रो पैसा प्रोभिजन गरेर राख्नु परेछ उसले। नभए बिपिसिएल के म नकिन्ने मान्छे हो र बिपिसिएल नै किन्ने मान्छे हो नि म। उहाँ काबेलीको लफडा परेर पैसा प्रोभिजनमा राख्नु परेछ उसले।
काबेली। अनि अस्ति नै बनाउने भनेर आएको थियो फेरि त्यो अस्ति 2-3 महिना अगाडि।
आएको त नि अब त्यही अनलाइनले के के छाप्छन् के के छाप्छन्। बिपिसिएल त यो त एकदम राम्रो कम्पनी हो नि, त्यो आस्पेक्टबाट हेर्दा त बिपिसिएलको जुन उत्तर कुमार श्रेष्ठ भन्ने हुनुहुन्छ विद्युत प्राधिकरणको एकदम काबिल, हाम्रो कुलमानहरू जस्तै मान्छेहरू हुन्, कुलमानहरू जस्तै हितनदेव जस्तै त्यस्तै खाले मान्छे हुन् ती उत्तर कुमार घिमिरे, उत्तर कुमार श्रेष्ठ कि घिमिरे के हुन्, उत्तर कुमार श्रेष्ठ हो के अरे,
हजुर।
उत्तर कुमार श्रेष्ठ हो, उत्तर कुमार श्रेष्ठ हो।
उनी काबिल मान्छे हो, काबिल काबिल मान्छे।
ल अब एउटा कुरा अब छोडिदिन्छु प्रकाश सर, अब तपाईँ यसमा मेरो एउटा शब्द छ।
हाम्रो यी ऊ कुलमान जस्तै हुन् के, कुलमान जस्तै उनी काबिल भएर त्यहाँको जागिर उ गरेर यता उ गरेका।
मेरो यसो थप धारणा राख्छु क्या, सुन्नु न। ए
बिपिसिएलको अर्को पोइन्ट के छ भने बिपिसिएलको ब्लक सेयर चाहिँ साङ्ग्रिला इनर्जीसँग छ।
बुट
उसैले तपाईँले भन्दा साङ्ग्रिला इनर्जीले सोध्छ बिपिसिएलको विकासको लागि, तपाईँले सोच्नै पर्दैन।
पर्दैन पर्दैन। ल अलि प्रकाश सर, अर्को 33 लाख किता चाहिँ कति पैसामा बेच्ने हो त्यो भन्नु न। खै त तपाईँ त कुरै निकाल्नुहुन्न। अनि त्यसपछि
सर यो बिपिसिएलको बजारमा हो, बजारमा चाहिँ कति किता छ? धेर छैन जस्तो, ठुल्ठुलो मान्छेहरूले होल्ड गरे सरकारसँग रहेछ, कति जति छ मार्केटमा?
बजारमा त सबै छ नि, सबै किता छ नि, सबै होल्डिङ सबै त्यसको 3 करोड 40 लाख किता कति छ नि, सबै खुलिसकेका छन्। तर कुरा के भने अब साङ्ग्रिलाले बेच्दैन, साङ्ग्रिला इनर्जीले बेच्दैन।
होइन क्या सर, ठुल्ठुलो नबेच्नेवाला चाहिँ मार्केट
अब साङ्ग्रिला इनर्जीकै त्यत्रो होल्डिङ छ, साङ्ग्रिला इनर्जी बेच्दैन, तर बेच्न चाह्यो भने त जहिले पनि बेच्न सक्छ। यसरी सूचना निकालेर त जहिले पनि बेच्न सक्छ।
भन्नाले अहिले तत्काल मार्केटमा नआएको चाहिँ कति किता छ भने धेरै सप्लाई छैन
भन्नाले अहिले तत्काल मार्केटमा नआएको चाहिँ
त्यही
भनेर।
कति किता छ भने धेरै सप्लाई छैन।
त्यसको पेड अफ क्यापिटल जति छ त्यति नै आउन सक्छ, संस्थागतको बाहेक भन हाम्रो जुन संस्थागतहरूले चाहिँ नबेच्न पनि सक्छन्। जस्तो कुनै मानिलिउँ त्यही बिपिसिएलमा त पुरानो कम्पनी हो, यसमा एनटिसी यस्ता यस्ता कम्पनीको नि होला क्या लगानी अलिक धेरै थोरै, यी हाम्रो पुराना ब्याङ्कहरूको यस्ता यस्ताको नि होला क्या, मैले हेरेको छैन त्यो चाहिँ आफूसँग नभए भएर।
सरकारलाई पनि कति सेयर दिएको छ?
ती संस्थागतहरूको अब यसमा त त्यो युएमएनको पैसा पनि थियो, युनाइटेड मिसन नेपालको पैसा पनि थियो यसमा त। मैले पहिला हेरेको थिएँ कि, पहिला मैले किनेको थिएँ, मलाई घाटा परेको हो, यो स्टक किनेको हो मैले, राइट सेयर पनि 1:1.5 खाएको हो, त्यो घाटा परेको हो।
एउटा प्रदेश सरकारलाई नि बुझा होइन सर?
यो घाटा परेको कारण चाहिँ यो भोटेकोसी कि कुनै माथिको छैन, खिम्ती कि कुन चाहिँ, त्यो सकिने बेलामा अब पैसा उता गयो, यताको इपिएस फिनिस भयो, अब म पनि फिनिस गरिदिएँ क्या, जेसुकै होस् अब घाटा पऱ्यो नि नाफा भयो नि सक्यो, राखिरह भए हुने रहेछ
त्यो 40% राइट सेयर भने त अर्को वर्ष आउने होला होइन?
लाग्यो। होइन, पहिला 1:1.5 राइट सेयर दिएको थियो क्या यसले, 700-800 भाउ हुँदा यसले 1:1.5 राइट सेयर दिएको थियो कि, मैले भरेको थिएँ 1,50,000को कि कतिको राइट सेयर,
हजुर।
कुन चाहिँले फक्लकै पार्यो फेरि अर्को रुम।
1,50,000को 2 लाखको मैले वहाँ एनएमबी ब्याङ्कमा गएर भरेको थिएँ।
अनि प्रकाश सर यसको मूल्य चाहिँ कति बेच्ने भने क्या मैले खै कुरो बुझेँ, तपाईँले कुरै सुन्नुहुन्न।